तपाईँ र मलाई अवश्य पनि यी कुराहरूले एक प्रकारको रेभुलेसनहरू, एक प्रकारको इलुमिनेसनहरू, एउटा मार्गदर्शनहरू भइराखेको हुनुपर्छ भनेर मैले आशा गरेको छु। अनि सँगसँगै अप्रिल महिनाको 5 तारिक हाम्रो पास्टर आमोस ब्रदरसँग बातचित हुँदैछ। भयो भने हाम्रो हङकङबाट केही टिमहरू आउँदै हुनुहुन्छ इन्डियामा। अनि त्यो एक दिनको सेमिनारहरू गर्ने कुरोहरू भइराखेको छ, बातचितहरू हुँदैछ। सायद तपाईँलाई पछि सूचनामा आउनेछ। हाम्रो पास्टर राजकुमार दाई हङकङबाट, रबिन भाइ नेपालबाट, हाम्रो जोनी सर पहिला आउनु भएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ। अप्रिल 5मा हामीले हेरिराखेका छौँ, बातचितहरू गरिराखेका छौँ। म आफै चाहिँ मैले प्रार्थना गर्दाखेरि 2026 पछाडि म तपाईँहरूसँग अवश्य पनि म इन्डियातिर मैले आउने विचार गरेको छु। मैले प्रार्थना गर्दाखेरि अलमोस्ट 26बाट नै हुन्छ होला। त्योभन्दा अगाडि मैले 25मा केही कुराहरू गर्नुपर्नेछ, केही मेजर कुराहरू मेरो जीवनमा प्लस हेब्रोन कम्युनिटीमा भएकोले गर्दाखेरि 24 र 25लाई त्यो कुराहरू मैले दिइराखेको छु। अनि भिजिट त एनी टाइम गर्न सकिन्छ, हामी जतिखेर पनि जहीँ पनि जान सकिन्छ। हङकङदेखि न्यु दिल्ली इन्डिया त्यति टाढो पनि होइन। तर म के कुरामा विश्वास गर्छु भन्दाखेरि परमेश्वरको समयमा परमेश्वरले पठाउनु हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ काम हुन्छ, त्यहाँनिर चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। किनभने पावलले के भन्छ भने मैले रोपेँ, अपोलोसले पानी हाले, परमेश्वरले बढाउनु भयो, होइन? परमेश्वरले वृद्धि आफै आफ गर्नुहुन्न रहेछ। परमेश्वरले वृद्धि गर्नका लागि पावलले पनि जस्तो व्यक्तिले रोप्नु नि पर्छ, अपोलोस जस्तो व्यक्तिले पानी पनि हाल्नुपर्छ। ठिक तरिकाले रोप्यो, ठिक तरिकाले गोडमेल भयो, पानी हाल्ने काम भयो भने अनि परमेश्वरले बढाउनुहुन्छ। रोप्ने र गोडमेल गर्ने, पानी हाल्ने मानिसले बढाउन सक्दैन। त्यसकारण यो परमेश्वरको खेतबारी, परमेश्वरको राज्य भएकोले गर्दाखेरि हामी त एउटा सेवक मात्रै हौँ। अनि सेवकको आफ्नो योजना, आफ्नो इच्छाहरू हुँदैन। हुन त अब अहिले थुप्रै अब हामी कतिजना सेवकहरूले पनि कहिलेकाहीँ हामी आफ्नै योजनाहरू, प्लानहरू बनाएर हामीले सेवकाई गरिराखेका हुन्छौँ। त्यो पनि त्यति नराम्रो त छैन नै। तर म पर्सनली म के कुरामा म विश्वास गर्छु र मैले बाइबलहरू, परमेश्वरको वचनहरू हेर्दाखेरि म के कुरामा विश्वास गर्छु भन्दाखेरि चाहिँ परमेश्वरको खेतबारी भएको कारणले गर्दाखेरि हामी उहाँको दासहरू, उहाँको नोकरहरूलाई उहाँले जुन समयमा जहाँनिर पठाउनुहुन्छ, जहाँनिर खटाउनुहुन्छ, त्यहाँनिर रोप्ने र पानी हाल्ने कामहरू भयो भने चाहिँ परमेश्वरले वृद्धि गर्नुहुन्छ, होइन? हामीले पनि ट्रेनिङहरू, सेमिनारहरू रोप्दा, पानी हाल्दा, खनजोत गर्दाखेरि केही मात्रामा वृद्धि हुन्छ नै, तर सहकर्मी, परमेश्वरको सहकर्मी भएकोले गर्दाखेरि उहाँ सँगसँगै हामीले खेतबारीमा खनजोत गऱ्यौँ भने, उहाँको समयमा गऱ्यौँ भने त्यो चाहिँ धेरै फ्रुटफुल हुनेछ भनेर मेरो विश्वास हो। अनि आशा छ तपाईँले पनि यही कुरामा विश्वास गर्नुहुन्छ। इन्डियाको लागि धेरै अगाडिदेखि प्रार्थनाहरू मैले गरिराखेको छु, हाम्रो टिमहरूले गरिराखेका छौँ, तपाईँहरूले पनि गर्नुभएको छ। जस्तै युएसएले पनि प्रार्थनाहरू गरिराख्नु भएको छ। 2025 साल भनेका थियौँ, तर प्रोभाब्ली युएसए झन्डै झन्डै 2027 सालको कुरा अहिले हामीले गर्दैछौँ, होइन? अनि त्यसो हुँदाखेरि परमेश्वरको समय नै महत्त्वपूर्ण हुने रहेछ। तर यो वर्ष हाम्रो राजकुमार दाई, पास्टर राजकुमार दाई, हाम्रो केही प्रभुका जनहरू आउँदै हुनुहुन्छ, तपाईँहरूसँग भेटघाट गर्नुहुनेछ। किनभने तपाईँहरू जो इन्डियामा हुनुहुन्छ हाम्रो लागि प्रिय हुनुहुन्छ। मैले हाम्रो भाइ सपनिया जो बेङ्गलोरमा हुनुहुन्छ, उहाँलाई पनि मैले भयो भने दिल्लीमा जानुहोस् भाइ भनेर मैले भनिराखेको छु। एउटा एक प्रकारको कनेक्सनको लागि, सम्बन्ध विस्तारको लागि इन्डियामा हुनुहुने प्रभुका जनहरूलाई बिस्तारै बिस्तारै हुनेछ। तपाईँहरू धेरैजना दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट आउनुभएकोले गर्दाखेरि उतातिर तपाईँको अवश्य पनि सम्बन्ध छँदैछ। परमेश्वरको राज्यलाई यसरी नै परमेश्वरले वृद्धि गर्दै जानुहुनेछ। यी कुराहरू 2025 सालमा आउँदैछ र अलिकति होसन्ना प्रेयर हाउसलाई र बेङ्गलोरको चर्चलाई जति पनि यहाँ जुममा हुनुहुन्छ, हुन त नयाँ वर्ष निकै पर गइसक्यो, आज 10, 11, 12 तारिक हो, तर पनि यो अब एउटा पहिलो सङ्गति हामीसँग भएकोले गर्दाखेरि तपाईँहरूलाई म नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सबैजना जतिजना हुनुहुन्छ इन्डियामा, होसन्ना प्रेयर हाउसमा, बेङ्गलोरमा र यहाँ जतिजना हुनुहुन्छ तपाईँहरूलाई म ह्याप्पी न्यु इयर भनेर सबैजनालाई म भन्न चाहन्छु। र अब हामी परमेश्वरको वचनमा हामी अगाडि बढ्नेछौँ। 2025 साल महत्त्वपूर्ण वर्ष छ यो वर्ष।
नम्बर 5 भनेको कतिजनालाई थाहा छ, प्रोफेटिक अलिकति अध्ययन गर्ने मानिसहरूलाई थाहा छ। 5 नम्बर भनेको चाहिँ त्यसलाई चाहिँ ग्रेस, अनुग्रह पनि भनेर भन्छ। अनि अर्को चाहिँ डेथ टु सेल्फ भनेको चाहिँ आफ्नो इच्छामा, योजनामा, विचारमा, प्लानमा चाहिँ अनि आफ्नो शरीरका अभिलाषाहरू, संसारका अभिलाषाहरूलाई मार्नु। पावलले भन्छ, म येशूसँगै क्रुसमा टाँगेको छु, अब म जिउँदिनँ, जिउनु हुने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, म उहाँको पुत्रको विश्वासद्वारा जिउँछु भनेर पावलले भनेका छन्। अनि 5 नम्बर भनेको, नम्बर 5 भनेको चाहिँ डेथ टु सेल्फ। अनि त्यहाँदेखि चाहिँ जब हामी मर्छौँ, मरिसके पछाडि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि अनुग्रह दिनुहुन्छ। परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ। बिउ पनि, एउटा बिउ पनि नमरेसम्म, परमेश्वर नमरेसम्म उसले नयाँ जीवन पाउँदैन, फल फलाउन सक्दैन। अघि हामीले युनलुङको हेब्रोन कम्युनिटीमा कुरा गर्दै थियौँ। यहाँनिर हङकङमा हाम्रो दुई ठाउँमा छ, दुई ठाउँमा सङ्गति हुन्छ, महिनामा एकपटक मात्रै हाम्रो टुगेदर हुन्छ। अनि युनलुङमा हामी गएका थियौँ। त्यहाँनिर मैले के भन्दै थिएँ भने, तपाईँ कतिजना इजरायलमा जानुभएको छ? अहिले इजरायलमा 2000 वर्ष अगाडिको खजुरको फल, खजुरको रुखहरू अहिले उमारेको छ अहिले। त्यो चाहिँ के थियो भन्दाखेरि मसदा भन्ने ठाउँ छ त्यहाँनिर, हेरोदले बनाएको, यो डेड सीको छेउमा फोर्ट्रेस हो। त्यो चाहिँ एउटा ठुलो उसको सैन्य फोर्ट्रेस हो उसले बनाएको। येशू आउनुभन्दा 40-50 वर्ष अगाडि बनेको ठाउँ हो त्यो चाहिँ। अनि त्यो एडी 70मा रोमी शासकहरूले त्यहाँनिर थुप्रै यहुदीहरू लुकेर बसेका थिए, त्यहाँ शरण लिएर बसेका थिए। त्यहाँ माथि चढ्न निकै गाह्रो छ। तर 3 वर्ष, 3 वर्षमा रोमीहरूले के गरे भन्दाखेरि त्यहाँनिर माटो खनेर ल्याएर पहाडै बनाएर उनीहरू त्यहाँबाट हिँडेर चाहिँ माथि यहुदीहरू त्यहाँनिर बसेका थिए। अनि त्यहाँनिर चाहिँ उनीहरूले 3 वर्षसम्म पुग्ने सबै खानाहरू त्यहाँनिर तयार थियो उनीहरूको चाहिँ। अनि उनीहरूले के गरे भन्दाखेरि त्यो ठाउँलाई कब्जा गरे। तर रोमी शासकहरू त्यहाँ पुग्दासम्म सबै यहुदीहरू आफू आफूलाई मारिसके, हत्या गरिसके। उनीहरू चाहिँ के भने रोमीहरूकोमा परेर अन्य जातिकोमा मर्नुभन्दा हामी आफै आफै मरौँ भनेर एउटाले अर्कोलाई मार्न लाउने, अर्कोलाई अर्कोलाई मार्न लाउने, कतिजना चाहिँ पहाडबाट हाम फालेर मरे। त्यो एउटा इतिहास छ त्यहाँनिर एडी 70मा, 70, 73तिर हुनुपर्छ। अनि त्यो ठाउँ त्यस पछाडिबाट कब्जा गरियो र एकदमै खण्डहर छ। अहिले पनि हामी त्यहाँ टुरिस्टको रूपमा जान सकिन्छ। अहिले त केबल कारहरू त्यहाँसम्म जान्छ। हामी गएका थियौँ, 2019 सालमा हामी गएका थियौँ। अनि के हो भन्दाखेरि के आर्कियोलोजिस्टहरूले त्यो बेलामा 2000 वर्ष अगाडिको एउटा जारमा, माटोको भाँडामा चाहिँ, एउटा जारमा चाहिँ खजुर चाहिँ त्यहाँनिर भेट्टायो उनीहरूले। 2000 वर्षसम्म त्यो खजुरको दाना केही पनि नभएको रहेछ। अनि उनीहरूले टेस्ट गर्दाखेरि यो खजुरको दाना चाहिँ रोप्दाखेरि फैलिन्छ कि फैलिँदैन अथवा उम्रिन्छ कि उम्रिँदैन टेस्ट गर्दाखेरि चाहिँ साँच्चै उम्रियो। त्यो 2000 वर्ष अगाडिको खजुरको दाना 2000 वर्षसम्म केही पनि भएन। त्यो एउटा माटोको भाँडामा जारमा बस्यो। अनि मानिसहरूले ल्याएर चाहिँ, भेट्नेहरूले ल्याएर रोप्दाखेरि त्यो खजुरको दानाबाट चाहिँ अनि बिरुवा निस्केर अहिले खजुरहरू फलिराखेको छ, 2000 वर्ष पुरानो। त्यसको अर्थ के भन्दाखेरि त्यो बिउमा यस्तो शक्ति रहेछ, 2000 वर्ष पछाडि पनि माटोमा परेपछि चाहिँ अनि त्यो मरेर त्यसले के गर्यो भन्दाखेरि चाहिँ खजुरको त्यहाँनिर रुख आयो अनि अहिले फलहरू फलाइराखेको छ, होइन? बिउसँग त्यस्तो क्षमता हुँदो रहेछ। अनि फेरि बिउ चाहिँ माटोको भाँडामा केहीमा बस्यो भने नहुने रहेछ, त्यो चाहिँ जमिनमा परेर मर्नै पर्ने रहेछ। अनि त्यहाँदेखि चाहिँ त्यसले चाहिँ सिँचाइहरू पाएपछि, गोडमेल पाएपछि अनि त्यसले चाहिँ फलहरू फलाउने रहेछ भनेर एउटा नेचुरल प्रिन्सिपल पनि हामी देख्छौँ। यो पहिलो कोरिन्थी 15 अध्यायमा पुनरुत्थानको बारेमा पावलले कुरा गर्दाखेरि एक्ज्याक्टली यही कुराहरू गरेको छ, होइन? बौरी उठेको कुराहरू गर्दाखेरि। त्यसो हुँदाखेरि एउटा परमेश्वरको बिउ तपाईँ र मसँग राज्यको बिउहरू भएकोले गर्दाखेरि जबसम्म हामी पावलले भनेको जस्तो क्रुसमा हामी मर्दैनौँ, मार्दैनौँ हाम्रो अभिलाषाहरूलाई, संसारका पनहरूलाई, संसारका आइडियोलोजीहरूलाई, संसारको विचारहरूलाई, संसारको तरिकाहरूलाई, संसारको चल्ने तरिकाहरू, सबै सबै कुराहरू, प्रिन्सिपलहरू, सबै कुराहरू जबसम्म मार्दैनौँ, हामी मर्दैनौँ, तबसम्म अनुग्रह, बौरी उठाइको अनुग्रह, बौरी उठाइको जीवनले हाम्रो जीवनभित्र बिउ हुन्छ। विश्वासको कारणले गर्दाखेरि हामीले नयाँ जन्म पाएका छौँ। परमेश्वरको काम त्यहाँनिर हुन्छ, तर त्यो ट्र्याप भएर बसेको हुन्छ बिउ जस्तै, होइन? त्यो चाहिँ जब ग्राउन्डमा डेथ प्रोसेसमा जान्छ, अनि त्यहाँदेखि परमेश्वरको अनुग्रह आएर नयाँ जीवन, नयाँ कुराहरू, जे कुराहरू प्रड्युस गर्नुपर्ने, फल फलाउनु पर्ने, अनि मात्रै डेथमा गएपछि मात्रै फलहरू, लाइफ आउँछ, जीवन आउँछ, अनि फलहरू फल्ने रहेछ। अनि त्यहाँदेखि त्यसको लागि ठुलो अनुग्रहको आवश्यक पर्छ। त्यस कारण 2025 साल नम्बर 5 डेथ होइन, तपाईँ र मेरो के के पृथ्वीमा शरीरका अभिलाषाहरू, योजनाहरू छन्, प्लानहरू छन्, ड्रिमहरू छन्, अनि त्यसलाई चाहिँ परमेश्वरले अब होइन यो बेलामा यो वर्ष यदि हामी अनुग्रह पाएर फ्रुटफुल हुने हो भने परमेश्वरले यो वर्ष चाहिँ हामीलाई डेथ प्रोसेसमा परमेश्वरलाई लाँदै हुन्छ। यो मैले मेरो व्यक्तिगत जीवनमा, हाम्रो मण्डली परिवारमा पनि मैले केही महसुसहरू गरिराखेको छु। ढोकाहरू खुल्दै गर्दाखेरि परमेश्वरले पर फ्रुटफुलनेसलाई देखाउँदै हुनुहुन्छ, तर एट the same time त्यहाँ पुग्नका लागि चाहिँ डेथ प्रोसेसहरू, शरीरका कुराहरू, संसारका तरिकाहरू, इभन हाम्रो मण्डलीमा चल्ने तरिकाहरू होइन, अलिकति परमेश्वरको वचनभन्दा बढी संसारको तरिकाहरू, विभिन्न परम्परा विधि विधानहरू छ भने जब त्यसलाई पन्छ्याउँदै गएपछि, मार्दै गएपछि परमेश्वरको अनुग्रहहरू आउँदै जान्छ हाम्रो जीवनमा, लाइफ आउँदै जान्छ, पवित्र आत्माले काम गर्दै जानुहुन्छ। अनि त्यहाँदेखि त्यसले के गर्छ भन्दाखेरि चाहिँ अनि त्यसले चाहिँ हामीमा परमेश्वरको अनुग्रह आउँदै गएपछि चाहिँ हामीमा फलहरू फल्दै जाने रहेछ भनेर चाहिँ हामीले बुझ्दछौँ। त्यसकारण 2024 साल ढोका खोलिने वर्ष भनेर हामीले हेऱ्यौँ, अलिकति शुद्धताको वर्षहरू भनेर भजन सङ्ग्रह 24लाई हामीले हेऱ्यौँ भने 25 साल चाहिँ मत्ती 25 अनुसार होइन, अनि लगभग लगभग परमेश्वरले हामीलाई फ्रुटफुलनेस पनि ल्याउने समय हो, हामीलाई ढोका खोल्ने पनि वर्ष हो, र अलिकति डेथ प्रोसेसमा हाम्रो अभिलाषाहरूलाई, शरीरका, मनका, संसारका अभिलाषा, संसारका चालचलनहरू, तरिकाहरू, इभन सेवकाईमा पनि परिवारमा पनि मार्दै मार्दै जाने एउटा समयमा परमेश्वरले तपाईँ र मलाई ल्याउनु भएको छ। 2025 साल चाहिँ एउटा त्यो प्रकारको समयमा तपाईँ र मलाई ल्याउनु भएको छ। त्यसकारण 2025 सालमा परमेश्वरको योजना, परमेश्वरको राज्य हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट वृद्धि हुँदै जानुपर्छ। अनि यही कुराको हाम्रो प्रार्थना हेब्रोन कम्युनिटीले सधैँभरि दिल्लीमा, न्यू दिल्लीमा रहनुभएका हाम्रा होसन्ना प्रेयर हाउसका जति पनि प्रभुका जनहरू हुनुहुन्छ, बेङ्गलोरमा हुनुहुन्छ, इन्डियाको अरू ठाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जति हुनुहुन्छ, हाम्रो प्रार्थना यही छ। हाम्रो तपाईँहरूलाई एउटा सधैँ निरन्तर हाम्रो हृदयमा तपाईँहरूलाई हामीले राखेका छौँ, राखिरहनेछौँ। हाम्रो निरन्तरको प्रार्थनाहरू यही रहनेछ। अब म अलिकति प्रतिनिधित्वको बारेमा परमेश्वरको वचनबाट म आज एउटा कुरा तपाईँलाई म देखाउनेछु। अस्ति गत हप्ताको कुरालाई अलिकति हामी छोटो, गत महिनाको कुरालाई छोटो एउटा रिभ्यू गर्नेछौँ, छोटो क्लिप, छोटो एउटा स्न्यापसट हामी त्यहाँमा जानेछौँ। अनि त्यस पछाडिबाट त्यसबाट जोडिँदै अनि आज एउटा म परमेश्वरको वचनको प्रिन्सिपल म तपाईँलाई देखाउनेछु, किनभने यो एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले पृथ्वीमा मण्डलीभित्र काम गर्नु भन्दाखेरि प्रतिनिधित्वको सिद्धान्तद्वारा काम गर्नुहुन्छ। परमेश्वरले चाहेर पनि सबै 3 बिलियन क्रिस्चियनलाई, 3 अरब क्रिस्चियनलाई परमेश्वरले चाहनुहुन्छ, प्रेम गर्नुहुन्छ, दान वरदान दिनुभएको छ। तर 3 बिलियन क्रिस्चियनलाई, 3 अरब क्रिस्चियनलाई सबैलाई प्रयोग गर्न सक्नुहुन्न। किन सक्नुहुन्न भन्दाखेरि होइन, उनीहरू परमेश्वरको तरिकाले सहकर्मी भएर प्रयोग हुन चाहँदैनन् होइन, किनभने परमेश्वरले मानिसलाई जबरजस्ती गर्नुहुन्न, रोबोट बनाउनु भएको छैन परमेश्वरले होइन। हामीले पनि येशूलाई ग्रहण गर्ने, विश्वास गर्ने हामीले निर्णय गरेको कारणले गर्दाखेरि आज हामीले प्रभुलाई पाएका छौँ होइन। अघि वर्सिपको समयमा सायद भन्दै हुनुहुन्थ्यो एकजना प्रभुको जनले, हाम्रो डिकनज्यूले, हाम्रो आफ्नै धार्मिकता होइन, by the grace of God, परमेश्वरको धार्मिकता, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि भनेर भन्दै हुन्थ्यो होइन। त्यसकारण परमेश्वरले जबरजस्ती गर्नुहुन्न। परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले मुक्ति पायौँ, मुक्ति पाउनु चाहिँ, बप्तिस्मा लिनु चाहिँ अन्त होइन। त्यो चाहिँ अब हामीले चाहिँ सबै कुराहरू भयो, अब चाहिँ सङ्गति गर्दै जाने, निरन्तर हुने, अनि एक दिन मरेपछि स्वर्गमा जाने भन्ने होइन। यहाँ पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ। बाइबलमा हेऱ्यौँ भने तपाईँ र मैले जिम्मेवारी पाउँछौँ। त्यसको मतलब मुक्ति चाहिँ, साल्भेसन चाहिँ बप्तिस्मा ग्रहण गराइ र बप्तिस्मा चाहिँ हाम्रो के हो भन्दाखेरि त्यो चाहिँ परमेश्वरको राज्यमा इन्ट्री भएको हौँ हामी, हाम्रो सुरुवात हो त्यो चाहिँ, त्यहाँबाट बिगिनिङ भयो परमेश्वरमा, परमेश्वर सँगसँगै हिँड्नका लागि सुरुवात भयो। अनि परमेश्वरले हामी हरेकको जीवनमा चाहिँ यहाँ पृथ्वीमा हुँदाखेरि उहाँको राज्य बढाउनका लागि परमेश्वरले तपाईँ र मलाई दान वरदान र बोलावट दिनुभएको छ। अनि त्यो सबै कुराहरू हामीले पुरा गर्नुपर्छ होइन। परमेश्वरको योजना चाहिँ त्यो हो। हेर्नुहोस्, त्यसको मतलब पृथ्वीमा तपाईँ र म येशूसँग हिँड्न सुरु गरेपछि, उहाँसँग सहकर्मी भइसके पछाडि चाहिँ तपाईँ र मैले उहाँको राज्य चाहिँ उहाँसँगको सहकर्मी भएर दिन ब दिन बढाउँदै जानुपर्ने कर्तव्य तपाईँ र मेरो हो। वास्तवमा यो पृथ्वीमा, स्वर्गमा, अनन्तताको राज्यमा भोलि गएर 1000 वर्षमा हामीलाई आवश्यक पर्दैन।
किनभने त्यहाँ येशू राजा हुनुहुन्छ, उहाँ सँगसँगै हामीले राज्य गरिराखेका हुन्छौँ। त्यो एउटा अर्को युगमा, अर्को डिस्पेन्सेसनमा हामी त्यहाँनिर जाँदैछौँ। तर यो मासु र रगतमा हुँदाखेरि, तपाईँ र मेरो जीवन यहाँनिर हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले उहाँको राज्य यो पृथ्वीमा, यो संसारमा, हैन, अनि उहाँको राज्य बढाउनका लागि सहकर्मीको रूपमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। जुन दिन तपाईँ र मैले ग्रहण गऱ्यौँ, जुन दिन तपाईँ र मैले येशूलाई मुक्तिदाता भनेर, प्रभु भनेर स्वीकार गऱ्यौँ, अब त्यहाँबाट हाम्रो उहाँसँगको सहयात्रालाई सहयोगीको रूपमा, पार्टनरसिपको रूपमा परमेश्वरमा तपाईँ र मेरो सुरुवात भएको छ। अनि त्यसो हुँदाखेरि परमेश्वरले चाहिँ हरेक येशूलाई ग्रहण गरेर नयाँ गरी जन्मेको मान्छेको जीवनबाट परमेश्वरले उहाँको राज्यलाई आफ्नो दान वरदान र बोलावट पुरा गरेर अगाडि बढाएको चाहनुहुन्छ। तर दुःखको कुरो के छ भन्दाखेरि हामी क्रिस्चियन भएर पनि हामी आफ्नै इच्छामा चल्छौँ, आफ्नै योजनामा चल्छौँ, आफ्नै तरिकाले हिँड्छौँ, परमेश्वरको वचनको तरिकाले हामी हिँड्दैनौँ, आत्मामा हिँड्दैनौँ, शरीरमा हिँडिराखेका हुन्छौँ, होइन? परमेश्वरको योजनामा होइन, हामी आफ्नै योजनामा हिँडिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ। येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि, आज्ञाकारिताको कारणले गर्दाखेरि उहाँले आशिष दिनुहुन्छ। तर उहाँ सँगसँगै परमेश्वरको राज्य निर्माण गर्नका लागि, जसरी हनोक परमेश्वर सँगसँगै हिँडे, जसरी नोहा परमेश्वर सँगसँगै हिँडे भनेको छ, एक दिन होइन, उहाँहरू 200, 300 वर्षसम्म, 100 वर्षसम्म, 1000 वर्षसम्म, 500 वर्षसम्म उहाँहरू चाहिँ सँगसँगै यो पृथ्वीमा हिँडे। अनि त्यसरी नै यहाँ पृथ्वीमा परमेश्वर सँगसँगै हामीले हिँड्यौँ भने, सहकर्मी हुँदै हिँड्यौँ भने मात्रै उहाँको राज्य चाहिँ हामीले यहाँनिर चाहिँ हाम्रो जीवनबाट बगाउन, के अरे, बढाउन सक्छौँ। अनि त्यो बढाउनका लागि चाहिँ के छ भन्दाखेरि 3 बिलियन, 3 अरब मानिसहरू सबैजना त्यसमा सहमत हुँदैनन्। धेरै क्रिस्चियनहरू शारीरिक छन्, धेरै क्रिस्चियनहरूले नयाँ जन्म पाएका छैनन्, धेरै क्रिस्चियनहरू आफ्नै तरिकाले हिँड्छन्, धेरै क्रिस्चियनहरू परमेश्वरको वचनको तरिकाले हिँड्नलाई तयार छैनन्। अनि त्यो हुने बित्तिकै, हैन, पार्टनरसिप भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ दुईजनाको सहमति हुन्छ। त्यहाँनिर चाहिँ परमेश्वरको इच्छामा हाम्रो सहमति भयो भने मात्रै पार्टनरसिप हुन्छ। परमेश्वरको इच्छामा हाम्रो विमति भयो भने पार्टनरसिप त्यहाँनिर इन्ड हुन्छ, सकिँदैन, सँगसँगै हामी हिँड्न सक्दैनौँ। सँगसँगै हिँड्नका लागि श्रीमान र श्रीमती पनि एउटै दिशामा, एउटै भिजनमा, एउटै दर्शनमा, अनि एउटा मण्डली पनि एउटै भिजनमा, एउटै दर्शनमा, एउटा टिम पनि एउटै भिजनमा, एउटै दर्शनमा हिँड्नका लागि सबैको के हुन्छ भन्दाखेरि एग्रिमेन्ट, सहमतिको आवश्यक पर्छ पार्टनरसिपको काममा, होइन? अनि कसैले डिसएग्री गर्ने बित्तिकै ऊ हामीसँग हिँड्दैन, ऊ आफ्नै तरिकाले हिँड्छ। परमेश्वरसँग पनि त्यही हो। त्यसकारण परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि चाहिँ परमेश्वरले यो पृथ्वीमा चाहिँ उहाँले रिप्रेजेन्टेसन अथवा प्रतिनिधित्वको सिद्धान्तद्वारा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि काम गर्नुहुन्छ। त्यहाँनिर ख्रीष्ट येशूको देहमा 3 अरब मानिसहरूको बीचमा चाहिँ त्यहाँनिर केही मानिसहरू हुन्छन् जसले चाहिँ आफ्नो सम्पूर्ण शरीरको अभिलाषाहरूलाई मारेर, डेथ टु सेल्फ भनेर अघि हामीले भन्यौँ, नम्बर 5 भनेको, होइन, सम्पूर्ण कुरालाई प्रभु मेरो इच्छा होइन, मेरो प्लान होइन, मेरो तरिका होइन, तपाईँको तरिका, तपाईँको इच्छा, तपाईँको अगुवाई, तपाईँको योजना भनेर चाहिँ। अनि त्यो योजना फेरि सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वरले जब योजना प्रकट गर्नुहुन्छ, त्यो योजनालाई स्वीकार्नु भनेको चाहिँ आफूलाई मार्नु हो त्यो चाहिँ, होइन? त्यो योजना जस्तो छ त्यस्तै तरिकाले स्वीकार गरेर अनि त्यसलाई मार्न, त्यसलाई अनि उहाँको योजनामा सबमिट भयौँ भने, उहाँको परमेश्वरको वचनमा, परमेश्वरको इच्छामा जब हामी आफूलाई सबमिसनमा लान्छौँ, सबमिट गर्छौँ, अनि सबमिसनमा जानका लागि, सबमिट गर्नका लागि चाहिँ जहिले पनि आफ्नो इच्छालाई मार्नुपर्छ, आफ्नो योजनालाई मार्नुपर्छ, पन्छ्याउनुपर्छ र परमेश्वरको योजनालाई स्वीकार गरिसके पछाडि मात्रै हामी सँगसँगै अगाडि बढ्न सक्छौँ, होइन? नत्र भने हामीले हाम्रो योजनाहरू, हाम्रो इच्छाहरू, हाम्रो अभिलाषाहरू पालन गऱ्यौँ भने हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ, उहाँलाई क्षमा दिनेको रूपमा स्वीकार गर्छौँ, चङ्गाई गर्नेको रूपमा स्वीकार गर्छौँ, आशिष दिनेको रूपमा स्वीकार गर्छौँ, निको बनाउने अथवा हाम्रो सहायता गर्ने, होइन, हामीलाई शान्ति दिनेको रूपमा स्वीकार गर्छौँ। तर उहाँको राज्य अगाडि बढाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जब उहाँले आफ्नो योजनाहरू अगाडि देखाउनुहुन्छ, जस्तै उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन चाहन्छु, पत्रुस एकदमै हार्डकोर यहुदी हो, ऊ अन्य जातिकोमा नजाने, कोसेर फुड मात्रै खाने यहुदीहरूले, होइन? अनि तपाईँले त्यहाँनिर एउटा इजरायलको झन्डा पनि राख्नु भएको छ, होइन? अनि यहुदी, हार्डकोर यहुदी हो ऊ चाहिँ। अनि उसले भिजनमा अब के भयो भन्दाखेरि त्यहाँनिर के अरे एकदमै अशुद्ध खानेकुराहरू चाहिँ भिजनमा आयो, होइन? चद्दर जस्तोमा आयो, भिजनमा आयो। अनि त्यहाँबाट आवाज आयो, मार खाऊ भन्दाखेरि उसले के भन्यो भन्दाखेरि, मैले अहिलेसम्म अशुद्ध खानेकुराहरू खाएको छैन, हुँदैन भनेर उसले त्यहाँनिर इन्सिस्ट गर्यो। 3 पटक त्यस्तो भयो, होइन? त्यसको मतलब पत्रुसले त्यो कुरालाई इन्कार गर्न खोजिराखेको थियो, तर के गर्यो भन्दाखेरि उसले भिजनलाई देख्यो उसले, अनि पवित्र आत्माले पनि कर्नेलियसबाट चाहिँ मान्छेहरू आउँदाखेरि यी मान्छेहरूलाई मैले पठाएको जाऊ भन्दाखेरि उसले आफ्नो इच्छालाई मारेर, आफ्नो यहुदीपनको विचारहरूलाई मारेर चाहिँ, होइन, उसले चाहिँ आफ्नो परम्परालाई मारेर चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको दर्शनमा, योजनामा, उद्देश्यमा सबमिट गरिसके पछाडि ऊ कर्नेलियसको घरमा जान्छ। अनि कर्नेलियसको घरमा गइसके पछाडि चाहिँ अनि त्यहाँनिर उसले सुसमाचार येशूको बारेमा प्रचार गरेपछि पवित्र आत्मा आउनुहुन्छ। त्यसकारण परमेश्वरको योजनामा कहिलेकाहीँ जाँदाखेरि पत्रुस जस्तो चाहिँ हामीले हाम्रो योजनाहरू, इच्छाहरू, हाम्रो तरिकाहरू, विचारहरू, ट्रेडिसनहरूलाई पनि मार्नुपर्ने हुन्छ, होइन? जब त्यो परमेश्वरको इच्छा चाहिँ हाम्रो लागि के हुन्छ भन्दाखेरि त्यो चाहिँ डोमिनेन्ट हुन्छ, त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ पहिलो स्थान पाउनुपर्ने हुन्छ, त्यसले चाहिँ तपाईँ र मलाई रुल गर्नुपर्ने हुन्छ, होइन? अनि डेथ टु सेल्फ भनेको चाहिँ त्यो हो। अनि त्यसकारण त्यो नगरेसम्म हामी प्रतिनिधित्वको रूपमा हामी खडा हुन सक्दैनौँ। प्रतिनिधित्वको बारेमा तपाईँले पहिला धेरै सुनिसक्नु भएको छ, होइन? प्रतिनिधित्व परमेश्वरको लागि, मानिसहरूको निम्ति, परमेश्वरको लागि बीचमा धाँधोमा खडा हुनु, प्रतिनिधित्वमा खडा हुनु भनेको चाहिँ सम्पूर्ण रीतिले जब आफूलाई मार्छ, आफ्नो इच्छालाई, पत्रुसले जस्तै, पावलले जस्तै, होइन? पावल भनेको होइन फारसीको पनि फारसी हो। उसले के भन्छ भन्दाखेरि यी सबै कुराहरू मैले के गरेको छु भन्दाखेरि कसिङ्गर सरह ठान्छु भनेर भन्छ, होइन? एक दिन एकपटक यो कुरामा म गर्व गर्थेँ, तर अब यी सबै कुरा मेरो लागि चाहिँ कसिङ्गर सरह छ भनेर उसले भन्छ। किन भन्दाखेरि सबै कुराहरू मैले क्रुसमा टाँगेँ, अब म भित्र ख्रिस्ट जिउनुहुन्छ, अब मलाई केवल बौरी उठाए मात्रै मलाई मेरो इच्छा छ भनेर उसले भनिराखेको हुन्छ। अनि त्यो खालको मानिसहरूले चाहिँ परमेश्वरको सामुन्ने मानिसहरूको लागि चाहिँ उनीहरूले प्रतिनिधित्व गर्छन्। प्रतिनिधित्व भनेको चाहिँ अनि डेफिनेसन तपाईँले बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। त्यसकारण यस्तो खालको मान्छेहरू चाहिँ मण्डली मण्डलीभित्र, परमेश्वरको राज्यभित्र विभिन्न डिनोमिनेसनमा, चाहे रोमन क्याथोलिकमा होस्, नयाँ गरी जन्मेको छ भने, परमेश्वरको इच्छामा हिँड्ने मान्छे छ भने, चाहे क्यारिस्मेटिकमा होस्, चाहे पेन्टिकोस्टलमा होस्, चाहे जहाँसुकै होस्, होइन, जहाँनिर परमेश्वरले परमेश्वरको इच्छाअनुसार हिँड्छु, परमेश्वरको तरिकाले हिँड्छु भन्ने मान्छेहरू भेट्नुहुन्छ। किनभने परमेश्वरको राज्यमा डिनोमिनेसनहरू हुँदैन। डिनोमिनेसन भनेको मान्छेले बनाएको हो, होइन, मान्छेले नाम दिएको हो। त्यो चाहिँ बाइबलमा कहीँ पनि डिनोमिनेसन छैन। बाइबलमा त त्यहाँनिर के छ भन्दाखेरि पावलले के भनेको छ भन्दाखेरि कोरिन्थको मण्डलीलाई म कसै पावलको, कसै अपोलोसको, कसै बर्नबासको, कसैको येशूको भनेको छ, के ख्रिस्ट टुक्रिनु भएको छ र उसले भन्छ, होइन? त्यो पछिको लागि के थियो भन्दाखेरि एउटा डिनोमिनेसनहरू चाहिँ मण्डलीहरू के अरे डिनोमिनेसन चाहिँ पृथ्वीमा आउँदैछ भनेर एउटा त्यहाँनिर छनक त्यहाँनिर दिएको छ। डिनोमिनेसन भनेको 500 वर्षको मण्डलीको रिफर्मेसनको इतिहासमा एउटा सत्यता आयो अनि मान्छेले त्यसलाई पक्रेर राख्यो अनि आफ्नै समूहहरू बनायो। अर्को सत्यता आयो, त्यो पक्रेर राख्यो, आफ्नै समूह बनायो। अनि त्यो डिनोमिनेसन सङ्घ संस्थाहरू भनेको चाहिँ वास्तवमा यो बाइबलमा हामी नयाँ करारमा पनि हामी देख्दैनौँ, तर अहिले हामी मण्डलीमा यो कुराहरू देख्छौँ, होइन? तर परमेश्वरको राज्यमा डिनोमिनेसन, सङ्घ संस्था, समूह भन्ने कुराहरू हुँदैन। त्यहाँ सिम्पली के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको इच्छाअनुसार हिँड्ने नहिँड्ने मान्छे, परमेश्वरलाई प्रेम गर्ने नगर्ने मान्छे, परमेश्वरको आज्ञा पालन गर्ने नगर्ने मान्छेहरू मात्रै हुन्छन् त्यहाँनिर चाहिँ, होइन? परमेश्वरको वचनको रेभोल्युसन अनुसार हिँड्ने नहिँड्ने मान्छेहरू मात्रै हुन्छन्। उदाहरणको लागि हामीले रिफर्मेसन, आपोस्टलिक रिफर्मेसन अथवा हामीले पञ्चदलीय सेवकाई भनेर भनिरहेका छौँ अहिले, होइन? हेब्रोन कम्युनिटीमा, येशुवा एराइजमा कतिवटा मान्छेले हाम्रो भित्रभित्र पनि 100%ले एक्ज्याक्टली हामीले विश्वास गरेको जस्तो नगर्न सक्छन्, हेर्नुहोस्, होइन? किन भन्दाखेरि हरेक समूहभित्र चाहिँ सबै एउटै लेभलमा उनीहरू हुँदैनन्। कोही अलिकति छिटो अगाडि बढेको हुन्छ, कोही अलिकति कम अगाडि बढ्छ, कोही अगाडि नबढ्ने मान्छेहरू पनि हुन्छ। अनि हामीले उनीहरूलाई पनि के गर्नुपर्छ भन्दाखेरि परमेश्वरको जन हो भनेर हामीले उनीहरूलाई सेवकाई दिनुपर्ने हुन्छ, होइन? उनीहरू हामीसँग हिँड्न चाहेनन् भने अर्कै कुरा हो, तर जबसम्म हामीसँग हिँड्छन् उनीहरूलाई सेवकाई हामीले दिनुपर्ने हुन्छ। त्यस कारण यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले हरेक समूहबाट चाहिँ परमेश्वरले चाहिँ कस्तो खालको मान्छेहरू भन्दाखेरि धाँधोमा खडा हुने मानिसहरू, जसले चाहिँ आफ्नो इच्छाहरूलाई मारेर चाहिँ परमेश्वरको इच्छा अनुसार जिउँछु भनेर उनीहरूले निर्णय गरेका हुन्छन्। त्यस्ता मानिसहरूद्वारा चाहिँ परमेश्वरले प्रतिनिधित्वको धाँधोमा खडा हुने सिद्धान्तद्वारा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि यो पृथ्वीमा आफ्नो मण्डलीलाई निर्माण गर्दै हुनुहुन्छ, गर्नुहुन्छ। त्यस्तो मानिसले मात्रै ख्रीष्ट येशू सँगसँगै पार्टनरसिपमा, जसरी पावलले, जसरी केफासले, जसरी बर्नबासले, जसरी चेलाहरूले, अनि उनीहरूले चाहिँ मण्डली निर्माण गर्ने कामहरू गरे। अनि विश्वासीहरूले पनि त्यही तरिकाको मानिसहरूले मात्रै धाँधोमा खडा हुँदै, त्यही तरिकाको मानिसहरूले मात्रै रिप्रेजेन्टेसन अथवा प्रतिनिधित्वको रूपमा खडा भएर चाहिँ उनीहरूले पृथ्वी, उनीहरूको जीवनमा परमेश्वरले अभिषेकहरू, दानहरू, वरदानहरू, शक्तिहरू, अधिकारहरू, होइन, अनि सबै सबै कुराहरू, रिसोर्सहरू दिनुहुन्छ। अनि त्यो रिसोर्स चाहिँ उनीहरूको लागि नभएर चाहिँ अरू मानिसहरू जो त्यो प्रकारको परिपक्वतामा आएका छैनन्, अरू मानिसहरूको फाइदाको लागि हुन्छ भनेर हामीले यो डेफिनेसनमा हामीले हेरिराखेका छौँ। त्यसकारण म अब अलिकति तपाईँहरूलाई पावर पोइन्ट देखाएर पावर पोइन्टबाट म अलिकति अगाडि बढ्न चाहन्छु। यहाँ तपाईँले देख्नुहुन्छ, यो मैले पहिलादेखि नै डेफिनेसनहरू भनिसकेको छु, होइन। रिप्रेजेन्टेसन भनेको चाहिँ a desire birthed by the Holy Spirit in the heart of few remnant believer। यो चाहिँ पवित्र आत्माले, जसरी कोरेस राजाले घोषणा गरिसके पछाडि पवित्र आत्माले यरुबाबेल, यहोशू र बेबिलोनमा भएका यहुदीहरूको हृदयमा के भयो भन्दाखेरि आत्माले स्टिरअप गर्यो उनीहरूलाई। आत्माले, पवित्र आत्माले उनीहरूलाई चाहिँ उत्तेजनामा ल्यायो भनेको छ। त्यसको मतलब चाहिँ पवित्र आत्माले इमान्दार मानिसहरूलाई, विश्वासयोग्य परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूको हृदयमा पवित्र आत्माले नै के गर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अनि केही यस्ता खालका फ्यु रेनमेन्टहरू हुन्छन्, केही थोरै मानिसहरू मात्रै हुन्छन् जो चाहिँ इमान्दार हुन्छन्। अनि पवित्र आत्माले उनीहरूको हृदयमा चाहिँ प्रतिनिधित्वको लागि चाहिँ परमेश्वरको आत्माले उनीहरूलाई प्रेरणा दिइराखेको हुन्छ। टु स्ट्यान्ड बिफोर गड भनेको म परमेश्वरको सामुन्ने इमान्दार जीवन जिउँछु, आज्ञाकारिताको जीवन जिउँछु, धार्मिकताको जीवन जिउँछु, पवित्रताको जीवन जिउँछु, अथवा अर्को शब्दमा एक्युरेट बिब्लिकल फङ्सन, परमेश्वरको वचन अनुसारको जीवन जिउँछु। म मेरो इच्छामा म जीवन जिउँदिनँ, मेरो तरिकाले म जीवन जिउँदिनँ, म मेरो अभिलाषालाई म मार्छु, होइन, मेरो योजनालाई म मार्छु। म चाहिँ परमेश्वरको वचन अनुसार, परमेश्वरको इच्छा अनुसार चाहिँ म मेरो सबै इच्छालाई मारेर म अगाडि बढ्छु भनेर भन्छ। अनि परमेश्वरले उसको जीवनमा के गर्छ भन्दाखेरि शक्तिशाली अभिषेक दिनुहुन्छ, रिसोर्सहरू दिनुहुन्छ। रिसोर्स भनेको चाहिँ केवल फाइनेन्सियल रिसोर्स मात्र होइन, एनोइन्टिङ मात्र होइन, परमेश्वरले मानिसहरू दिनुहुन्छ, क्षमताहरू दिनुहुन्छ, होइन, उसलाई अनुग्रह दिनुहुन्छ। जसरी परमेश्वरले यसुफलाई, यसुफ कुनै बाइबल कलेजमा गएको थिएन, यसुफ कुनै स्कुलमा गएको थिएन, तर यसुफलाई परमेश्वरले इम्पार्टेड विजडम दिनुभयो, त्यो बुद्धि दिनुभयो। त्यो बुद्धिद्वारा चाहिँ उसले 7 वर्ष सहकाल, 7 वर्ष अनिकाल आउँदैछ भनेर उसले बोल्यो। अनि उसले केवल बोलेन मात्रै, हेर्नुहोस्, अगमबाणी मात्रै गरेन, अगमवक्ताको मात्रै काम गरेन। उसले के काम गर्यो भन्दाखेरि चाहिँ उसले प्रेरितको जस्तो रूपमा चाहिँ उसले चाहिँ एडमिनिस्ट्रेसनको काम गर्यो, अथोरिटीको कामहरू गर्यो। उसले त्यहाँनिर मिश्र देशमा 7 वर्षसम्म चाहिँ स्टोर हाउसहरू बनायो, त्यो विजडम दियो। त्यो चाहिँ अपोस्टलिक वर्क हो। त्यो चाहिँ उसले अगमबाणी प्रोफेटको रूपमा मात्रै गरेन, उसले ड्रिमको इन्टरप्रिटेसन मात्रै गरेन, उसले अपोस्टलिक किसिमले चाहिँ उसले त्यहाँको सबै एडमिनिस्ट्रेसनहरूदेखि लिएर, त्यहाँको अथोरिटीहरूदेखि लिएर, त्यहाँनिर सबै किसिमको गभर्मेन्टहरू, फिरोन त एउटा छाप लाउने व्यक्ति मात्रै थियो, सबै गभर्मेन्ट चाहिँ कसले चलाएको थियो भन्दाखेरि चाहिँ यसुफलाई त्यो बुद्धि एउटा व्यक्तिलाई, एउटा जेलमा भएको नोकरलाई कसरी दियो भन्दाखेरि त्यो परमेश्वरले उसलाई चाहिँ के गर्नुभएको थियो, ऊ सठिक प्रकारले जीवन जिउँदाखेरि, होइन, तपाईँलाई थाहा छ पोतिफरको घरमा, होइन, उसलाई चाहिँ टेस्ट आएको थियो, उसलाई जाँच आएको थियो। पोतिफरको श्रीमतीले उसलाई व्यभिचार गर्न खोज्दाखेरि उसले इन्कार गरेको थियो, होइन, ऊ परमेश्वरको भय मान्ने मान्छे थियो भनेर चाहिँ हामीले त्यसरी थाहा पाउँछौँ। उसका भाइहरूले उसलाई कुटेर, होइन, हरेक हरेक गरेर उसलाई बेच्दाखेरि पनि अन्तिममा गएर भाइहरूलाई क्षमा दिएको छ। त्यसको मतलब ऊ परमेश्वरको भय मान्ने मान्छे थियो, होइन। परमेश्वरको भय मान्ने मान्छे, आज्ञाकारी भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई के गर्यो भन्दाखेरि चाहिँ त्यो बुद्धि दियो, त्यो अनुग्रह दियो, त्यो रिसोर्स उसलाई दियो स्वर्गले चाहिँ, होइन। अनि त्यहाँदेखि ऊ के भयो भन्दाखेरि उसको जीवनमा परमेश्वरले त्यो रिसोर्स दिएको कारणले गर्दाखेरि चाहिँ पछि गएर उसको भाइहरूलाई पनि के गर्यो भन्दाखेरि चाहिँ उसको बाउलाई, उसको होइन, आमा त बितिसकेको थियो, भाइहरूलाई, सम्पूर्ण मिश्रका मानिसहरूलाई के गर्यो भन्दाखेरि चाहिँ त्यो उसको उपलब्धि, उसको जीवनमा भएको रिसोर्सले चाहिँ सम्पूर्ण मिश्रलाई, सम्पूर्ण इजरायलीहरूलाई पनि फाइदा भएको कुराहरू तपाईँ र मैले देख्दछौँ। रिप्रेजेन्टेसन भनेको चाहिँ त्यो हो, होइन।
हामी त्यसरी देख्दछौँ। दानियलको जीवनमा त्यस्तो भएको छ, सुलेमान राजालाई बुद्धि परमेश्वरले दिनुभएको छ। ती सबै कुराहरू चाहिँ कहाँबाट त्यो अनुग्रह, त्यो रिसोर्सहरू हाम्रो जीवनमा आउँछ भन्दाखेरि चाहिँ जब हामी चाहिँ प्रतिनिधित्वको रूपमा चाहिँ खडा हुने इच्छा हाम्रो जीवनमा आउँछ, होइन? त्योभन्दा अगाडि अघि मैले भने यूसुफ जस्तो इमान्दार जीवन, आज्ञाकारिताको जीवन हामी निरन्तर रूपमा जियौँ भने अनि परमेश्वरले अनुग्रह गर्नुहुन्छ, हामीलाई प्रतिनिधित्वको रूपमा खडा गर्नुहुन्छ। अनि हामी त्यो हाम्रो लागि मात्रै हुँदैन, त्यो चाहिँ हाम्रो वरिपरिको मानिसहरूको लागि, मण्डलीको मान्छेको लागि, समाजको लागि, परिवारको लागि, अरूको लागि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि हामीलाई प्रतिनिधित्वको रूपमा खडा गर्नुहुन्छ। प्रतिनिधित्व भनेको चाहिँ त्यो हो, हेर्नुहोस्। अनि यो चाहिँ एउटा सिद्धान्त हो। यो सिद्धान्त पछि कसरी ख्रीष्ट येशूमा परमेश्वरले लागू गर्नुभयो, अरूको जीवनमा कसरी लागू गर्नुभयो, अलिक पछाडि हामी सायद अर्को महिना हामी हेर्नेछौँ, होइन? यो सिद्धान्तद्वारा नै ख्रीष्ट येशू हाम्रो लागि एटोनमेन्टको काम, उहाँले प्रायश्चितको काम चाहिँ यही सिद्धान्तद्वारा परमेश्वरले गर्नुभएको छ। हामी अलिकति पछाडि त्यो कुराहरू हामी हेर्नेछौँ। हामी अगाडि बढ्नेछौँ। यहाँ तपाईँले नेपालीमा हेर्न सक्नुहुन्छ। नेपालीमा यो गुगल ट्रान्सलेसन भएकोले गर्दाखेरि त्यति बुझ्न गाह्रो हुनसक्छ, होइन? हामी अगाडि बढ्नेछौँ। यहाँ तपाईँले अस्ति हेर्नुभयो 500 वर्षमा कसरी परमेश्वरले उहाँको रेभुलेसनहरूद्वारा चाहिँ, फ्रेस स्पिकिङहरूद्वारा चाहिँ, अनि त्यसलाई मान्ने मान्छेहरू, यो परमेश्वर बोलेको कुरा, परमेश्वरको। अनि अब अहिले एउटा कन्फ्युजन छ। म यहाँ तपाईँलाई एउटा कुरा भनिहाल्नु पऱ्यो। अहिले नेपाली जगतमा, एउटा नेपाली जगतमा मात्र नै धेरै संसारमा कन्फ्युजन के छ भन्दाखेरि ड्रिमहरू, भिजनहरू, अगमबाणीहरू, यी कुराहरू, स्वर्गदूतका देखिने कुराहरू, यो कुराहरू अहिले चाहिँ अहिले एकदमै व्यापक रूपमा छ। परमेश्वरलाई महिमा होस्, त्यो छ, त्यो वरदान हो, त्यो हुनु पनि पर्छ, होइन? परमेश्वर एकदमै ज्यादा अन्तिम दिनमा परमेश्वरले प्रोफेटिक दान वरदानहरू, गिफ्टहरू त्यो दिनुहुन्छ, दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्, त्यो मण्डलीलाई दिनुभएको छ। नेपाली जगतलाई पनि परमेश्वरले त्यो कुराहरू दिनुभएको छ, होइन? अहिले आजभन्दा 20, 25, 30 वर्ष अगाडि हामीले हेर्दाखेरि केवल अन्य भाषा ज्यादा थियो, अगमबाणी अलिअलि मात्रै थियो। अब अहिले प्रोफेटिक मान्छेहरू नेपाली जगतमा धेरै ज्यादा छन्, होइन? धेरै ज्यादा छन् अहिले त्यहाँनिर चाहिँ। अनि त्यो परमेश्वरलाई महिमा होस्। यसको लागि परमेश्वरले प्रोफेटिक रूपमा धेरै मानिसहरूलाई प्रयोग गर्नुभयो, अहिले गरी पनि राख्नु भएको छ। एपोस्टलिकहरू अलिक कम छन्, तर आउँदैछन् अहिले फेरि। यो वरदानको लागि परमेश्वरलाई महिमा होस्, होइन? तर हामीले गहन रूपमा के बुझ्नुपर्छ भन्दाखेरि प्रोफेटिक दान वरदान, अगमबाणीय दान वरदान, होइन, भिजन देख्नु, ड्रिम देख्नु, आत्मामा जानु, तेस्रो स्वर्गमा पुग्नु, यी सबै चाहिँ वरदान हो यो चाहिँ, होइन? त्यो चाहिँ रेभुलेसन होइन। त्यो रेभुलेसन भनेको चाहिँ जहिले पनि परमेश्वरको वचनबाट पवित्र आत्माले चाहिँ अर्थ खोल्नुहुन्छ अथवा इल्युमिनेसन गर्नुहुन्छ, त्यसलाई चाहिँ रेभुलेसन अथवा इल्युमिनेसन भनेर भन्न सक्छौँ, हेर्नुहोस्। त्यसकारण एउटा व्यक्तिलाई, मण्डलीलाई अगमबाणी, दान वरदान, भिजन, ड्रिमले डोर्याउनु हुँदैन नयाँ करारमा, पुरानो करार जस्तो। पुरानो करारमा अगमवक्ताले डोर्याउँथ्यो, अगमवक्ताले चाहिँ डाइरेक्सन दिने कामहरू गर्थ्यो अथवा अगमवक्ताकोमा जानु पर्थ्यो। पवित्र आत्मा आउनुहुन्थ्यो अगमवक्ताकोमा, पवित्र आत्मा माथि आउनुहुन्थ्यो, उसले अगमबाणी गर्थ्यो, उसले भिजन देख्थ्यो, उसले गहिरा कुरा देख्थ्यो, अनि पवित्र आत्मा फेरि जानुहुन्थ्यो पुरानो करारमा। किनभने पवित्र आत्मा चाहिँ महापवित्र स्थानमा मन्दिरमा बस्नुहुन्थ्यो, एउटा व्यक्तिको जीवनमा बस्नुहुन्न थियो। किन भन्दाखेरि भेडा बाख्राको रगतले पुरानो करारको इजरायलीहरूको पाप ढाकिने काम गर्थ्यो, शुद्ध हुने काम गर्दैन थियो, हेर्नुहोस्। तर नयाँ करार भनेको त्यही भएर बेटर कभनेन्ट भनेको कारण चाहिँ के हो भन्दाखेरि येशूको रगतले पाप ढाकिँदैन, पुरानो करार जस्तो पुरै हरण हुन्छ, पुरै क्लिन हुन्छ, पुरै शुद्ध हुन्छ। अनि त्यो शुद्ध भएको ठाउँमा चाहिँ पवित्र आत्मा आएर अब पुरानो करार जस्तो मन्दिरमा बस्नुहुन्न, अब विश्वासीको हृदयमा बस्नुहुन्छ। त्यही भएर नयाँ करार चाहिँ बेटर कभनेन्ट हो, हेर्नुहोस्। पवित्र आत्मा हरेक विश्वासीको हृदयमा बस्नुहुन्छ, होइन? तर तपाईँले पवित्र आत्माको आवाज सुन्नु नसुन्नु चाहिँ तपाईँको परिपक्वतामा भर पर्छ। तपाईँ कतिको परिपक्व हुनुहुन्छ, कतिको आत्मिक गुण दुनियाँमा वचनमा परिपक्व हुन्छ, त्यसको आधारमा तपाईँले पवित्र आत्माको आवाजलाई सुन्नुहुन्छ, होइन? त्यो अर्कै कुरा हो। त्यसकारण यहाँनिर मैले भन्न खोजेको चाहिँ नयाँ करारमा चाहिँ परमेश्वरले अगमवक्तालाई कन्फर्मेसनको लागि, डाइरेक्सनको लागि होइन, मण्डलीलाई चाहिँ अगुवाई गर्नका लागि, अगुवाई भन्नाले चाहिँ लिडरसिपको अगुवाई भन्न खोजेको होइन है। यहाँनिर चाहिँ पुरानो करार जस्तो चाहिँ पुरानो करारमा अगमवक्तालाई परमेश्वरले बिग रेभोल्युसन ल्याउनका लागि, होइन, त्यही भएर उनीहरूको अगमबाणीहरू चाहिँ बाइबलको वचनमा लेखियो, हेर्नुहोस्, होइन, बाइबलको वचनमा लेखियो। अब अहिलेको अगमवक्ताहरूले जुन कुराहरू देख्छन् त्यो बाइबलकोमा गाँसिँदैन, त्यो गाँस्नु पनि हुँदैन त्यो चाहिँ, हेर्नुहोस्, होइन, कभनेन्ट चेन्ज भएको छ। जब प्रकाशको पुस्तक लेखिसके पछाडि अब त्यो बन्द भयो त्योहरू चाहिँ। तर वरदान छ, त्यो देखिन्छ। अनि त्यो सबै कुराहरू किन गरिन्छ भन्दाखेरि मण्डलीलाई चाहिँ निर्माण गर्नका लागि, मण्डली कन्फर्मेसन गर्नका लागि परमेश्वरले अहिले पनि अगमवक्ताहरूलाई दिनुहोस्। अहिले नयाँ करारमा तपाईँ र मेरो ड्रिम, भिजन, प्रोफेटिक वर्ड चाहिँ परमेश्वरको वचनको प्रकाशलाई सहायता गर्न, निर्माण गर्नका लागि सहायता गर्नलाई परमेश्वरले दिनुभएको दान वरदानहरू यो छ। यो तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अहिले धेरै नबुझ्दाखेरि धेरै मानिसहरू चाहिँ के गर्दछन् भन्दाखेरि चाहिँ अलिकति केही भयो कि अगमवक्ताकोमा जाने अनि पुरा गाइडेन्सहरू खोज्ने हामीले चलन छ। कहिलेकाहीँ अगमवक्ताले सही कुरा देख्यो भने त ठिकै छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ मिसलिड हुन्छ। हेर्नुहोस्, तपाईँले यो बारेमा राम्रो जान्नु छ भने केनेथ ई हेगिनको किताबहरू पढ्नु होला। एउटा किताब छ How Can We Lead by the Spirit of God भन्ने किताब छ। केनेथ ई हेगिनले एकदमै बिब्लिकल कुरा लेखेको छ। ऊ आफै पनि अगमवक्ता हो, ऊ आफै पनि क्यारिस्मेटिक मुभमेन्टमा भएकोले गर्दाखेरि उसले एकदमै समझमा यो कुराहरू लेखेको छ, होइन? त्यसकारण अहिलेको अगमवक्ताको सेवकहरू अलिकति कन्फर्मेसन भन्दा बढी अलिकति लिडिङतिरै गयो, किनभने मानिसहरूले त्यो गरेको कारणले गर्दाखेरि त्यो भएको छ। त्यस कारण नयाँ करारमा अगमवक्ताहरूको सेवकाई छ, तर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई मण्डलीलाई निर्माण गर्नका लागि। त्यसकारण नयाँ करारमा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनको इल्युमिनेसन भन्यौँ अथवा रेभुलेसन चाहिँ महत्त्वपूर्ण हो। हेर्नुहोस्, होइन, परमेश्वरले उहाँको वचनबाट चाहिँ पवित्र आत्माले प्रकाश दिनुहुन्छ। हाम्रो लागि अगुवाई चाहिँ, डाइरेक्सन चाहिँ परमेश्वरको वचनको प्रकाशबाट हुनुपर्छ। त्यसमा प्रेरितहरूले, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टहरूले चाहिँ मण्डलीमा एल्डर भएर अथवा पास्टर भएर चाहिँ उनीहरूले नेतृत्व गर्न सक्छन्। नेतृत्व भन्ने कुराहरू प्रेरितको वरदानले पनि मण्डलीको पास्टर भएर काम गर्न सक्छ अथवा एल्डर भएर काम गर्न सक्छ। अगमवक्ताको वरदान भएकोले पनि पास्टर अथवा के अरे एल्डर भएर मण्डलीमा अगुवाई गर्न सक्छ। पास्टरको वरदान भएकोले पनि पास्टर अथवा एल्डर भएर मण्डलीमा काम गर्न सक्छ, अगुवाई गर्न सक्छ। टिचरको वरदान भएकोले पनि मण्डलीमा पास्टर अथवा एल्डर डिकन भएर काम गर्न सक्छ। इभान्जलिस्टको वरदान भएकोले पनि मण्डलीमा पास्टर अथवा एल्डर डिकन भएर कामहरू गर्न सक्छ। तर सबैले आफ्नो आफ्नो वरदान अनुसार नै ख्रिस्टको देहमा उनीहरूले चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ दान वरदान चलाएर चाहिँ सेवकाई गर्ने। यो अर्को विषय हो, पछि हामी यसलाई पनि हामी स्पष्ट रूपमा हेर्न सक्छौँ। नेपाली जगतमा यो अलिक स्पष्ट हुन सकेको छैन, होइन? अझै धेरै प्रभुका दासहरूले यो बारेमा क्लियरली बताउनु भएको छैन, यो बताउनु पर्छ जस्तो मलाई लागिराखेको छ। हामीले यहाँ हेब्रोन कम्युनिटीमा 2-3 वर्ष अगाडि मैले यसलाई सिकाउने कोसिस गरेको थिएँ, तर अझै पनि क्लियर हुन सकेको छैन। यसलाई अलिक क्लियर गर्नुपर्नेछ, होइन? त्यसकारण यहाँनिर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनको प्रकाश, 66वटा पुस्तकबाट आएको वचनको प्रकाश चाहिँ, पवित्र आत्माबाट आएको प्रकाश चाहिँ त्यो चाहिँ हाम्रो मूल बाटो। त्यो बाटोमा चाहिँ प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट सबै वरदान भएका मान्छेले चाहिँ त्यो बाटोमा हिँड्ने हो, वरदान चलाएर मण्डली निर्माण गर्दै हिँड्ने हो। त्यसकारण यहाँ मैले भन्न खोजेको चाहिँ यो 500 वर्षमा जुन प्रेरितहरूको जमानामा भएको बाइबलीय प्रकाश चाहिँ छोपियो रोमन क्याथोलिकको समयमा, तर 500 वर्षको इतिहासमा परमेश्वरले के गर्नुभयो, त्यो सत्यतालाई पवित्र आत्माले उहाँको दासहरूद्वारा खोल्दै हुनुहुन्छ। अनि रिप्रेजेन्टेसन, प्रतिनिधित्व गर्छु भन्ने मान्छेले चाहिँ परमेश्वरले जे कुराहरू भन्नुहुन्छ त्यो कुरा उसले स्वीकार गर्छ। परमेश्वरले उहाँको वचनको प्रकाश आउँदाखेरि स्वीकार नगर्ने मान्छेले जतिसुकै इमान्दार भए तापनि, जतिसुकै धार्मिक जीवन जिए तापनि उसले परमेश्वरको वचनलाई स्वीकार गरेन। परमेश्वरले उसको सेवकाईलाई पार्टनरसिपको रूपमा अनि रिप्रेजेन्टेसनको रूपमा अगाडि बढाउन सक्नुहुन्न। यो बारेमा मैले पहिला पनि निकै लामो एउटा सेसनमा मैले बोलेको छु, होइन, एउटा रिभ्यू गर्दाखेरि। त्यसकारण प्रतिनिधित्व गर्ने व्यक्तिले जहिले पनि परमेश्वरको वचनको सत्यतालाई उसले चुपचाप उसले स्वीकार गर्छ। आफ्नो इच्छालाई, आफ्नो डक्ट्रिनहरूलाई, आफ्नो परम्पराहरूलाई, आफ्नो रीतिविधिहरूलाई मारेर परमेश्वरको वचनले भनिसके पछाडि तुरुन्तै उसले के गर्छ भन्दाखेरि त्यसलाई स्वीकार गर्छ। किन भन्दाखेरि ऊ परमेश्वरको आवाजलाई सुन्छ, मान्छ, गर्छ, ऊ परमेश्वरको डर मान्छ, भय मान्छ। यो परमेश्वरको वचनको सत्यता भन्ने बित्तिकै उसले सबै रीतिविधि, विधि विधानहरू यतात्यताले चाहिँ भनेको भन्दा पनि परमेश्वरको वचनले भनेको कुराहरू सुन्छ, परमेश्वरको वचनको प्रकाशले भनेको कुराहरू सुन्छ, होइन? थियोलोजी भनेको एउटा नलेज हो त्यो, होइन? त्योभन्दा पनि रेभोल्युसनले, होइन, परमेश्वरको वचनको प्रकाशले भनेको कुराहरू सुन्छ। अनि परमेश्वरले त्यस्तो व्यक्तिको जीवनमा चाहिँ बोल्नुहुन्छ, काम गर्नुहुन्छ र ती व्यक्तिहरूले चाहिँ प्रतिनिधित्वको रूपमा काम गर्न सक्छन् भनेर हामीले अस्ति भनेका थियौँ। नेपालीमा यो छ, तपाईँले हेर्न सक्नुहुन्छ प्रतिनिधित्वको बारेमा। अनि अर्को पनि हामीले पुजारीगिरीको बारेमा अस्तिको महिना हामीले हेरेका थियौँ, होइन? अनि हाम्रो जीवनशैली चाहिँ कस्तो हुनुपर्छ, हाम्रो आचरण जीवनशैली चाहिँ पुजारी जस्तो होलिनेस, होइन, पुजारी जस्तो सेपरेट जीवन तपाईँ र मैले पृथ्वीमा जिएको हुनुपर्छ, होइन। अपवित्रताको जीवन, अनाज्ञाकारिताको जीवन, अशुद्धताको जीवन छ भने परमेश्वरले स्वीकार गर्नुहुन्न त्यो व्यक्तिसँग। ऊ परमेश्वरको आज्ञा उल्लङ्घन गरिराखेको हुन्छ, उसले परमेश्वरको वचन मानिराखेको हुँदैन, परमेश्वरको इच्छाअनुसार चलिराखेको हुँदैन। त्यही भएर त उसले कम्प्रोमाइजको जीवन जिएको छ। अनि एउटा पर्फेक्ट पिक्चर चाहिँ के हो भन्दाखेरि पुजारीको जीवन। जसरी पुजारीहरूले चाहिँ के गरे भन्दाखेरि पुरानो करारमा सम्पूर्ण 11वटा दाजुभाइ कुलहरूको चाहिँ उनीहरूले प्रतिनिधित्व गरे। लेबीको कुलले चाहिँ पुजारीगिरीको सेवकाई गरेको थियो। अनि उनीहरूले जुन प्रकारको जीवन जिए, यहाँ पृथ्वीमा तपाईँ र मैले जीवन जिउँदा सेवकाई गर्दाखेरि त्यो प्रकारको जीवन। यसको मतलब यो लुगा लाउनु पर्छ, पुजारी पुरानो करारको जस्तै हुनुपर्छ भन्न खोजेको होइन, तर यो प्रकारको जीवनशैली तपाईँ र मैले जिउनुपर्छ। पावलले पनि रोमीको 13मा हो कि 15मा भनेको छ, म पुजारीहरू जस्तै म सेवा गर्छु भनेर पावलले भन्यो। त्यसको मतलब पावलले पुजारी भएर एपोदहरू लगाएर सेवा गरेन, उसले सेवकै गर्यो, तर त्यो प्रकारको होलिनेसमा, ओबिडियन्समा सेपरेट भएर अरू संसारको मान्छेहरूभन्दा भिन्न किसिमले चाहिँ होइन, अरू यहुदीहरूभन्दा भिन्न किसिमले उसले चाहिँ आफूलाई सेवा गरेको कारणले गर्दाखेरि चाहिँ म पुजारी जस्तै सेवा गर्छु भनेर उसले भन्न खोजेको। त्यसकारण प्रतिनिधित्व गर्ने व्यक्तिको जीवनशैली चाहिँ पुजारी जस्तो हुनुपर्छ भनेर हामीले अब अलिकति हेर्दैछौँ। यहाँ तपाईँले अस्ति हेर्नुभयो परमेश्वरले कसरी पुजारी छान्नुभयो, लेबीलाई छान्नुभयो। मैले अस्तिको महिनामा मैले तपाईँलाई भनेको छु होइन, परमेश्वरले वास्तवमा सबै इजरायलीलाई पुजारीगिरीको समाज भन्नुभएको थियो। अहिले पनि सबै क्रिस्चियनहरू पुजारी हो वास्तवमा, होइन। पहिलो पत्रुसमा त्यो कुराहरू लेखिएको छ, हामी पुजारीगिरीको समाज हौँ, रोयल प्रिस्टहुड हौँ भनेर हामी सबै पुजारी हौँ। परमेश्वरले त्यो अभिषेक हामीलाई दिनुभएको छ पुजारीको। अनि इजरायलीहरू पनि सबै पुजारी हो उनीहरू चाहिँ वास्तवमा। परमेश्वरले सुरुमा उनीहरूलाई एक पवित्र जाति पुजारी भनेर परमेश्वरले इजरायली सबैलाई भन्नुभएको थियो, लेबीको कुललाई मात्र होइन। तर पछि आएर के भयो भन्दाखेरि चाहिँ जब उनीहरूले चाहिँ सिनाई पर्वतमा पाप गरे, बाछो हो त्यो बाछो बनाए, मोसा माथि हुँदाखेरि तल हारुनको नेतृत्वमा सुनको बाछो बनाएर उनीहरूलाई आफूलाई अपवित्र गरे, उनीहरूलाई चाहिँ कम्प्रोमाइज गरे। मिश्र देशतिर फर्किने निर्णय गर्दाखेरि परमेश्वरले म सबैलाई मारिदिन्छु, मोसाबाट चाहिँ म जाति बनाउँछु भन्दाखेरि मोसाले त्यो बेलामा अन्तर्विन्ती गर्छ, मध्यस्थताको काम गर्छ त्यहाँनिर चाहिँ। अथवा त्यहाँ धाँधोमा खडा हुँदाखेरि चाहिँ मोसाले के भन्छ भन्दाखेरि यिनीहरूलाई मार्नुहुन्छ भने पहिला मेरो नाउँ चाहिँ जीवनको पुस्तकमा मेटाउनुहोस् अनि मात्रै मार्नुहोस् भनेर परमेश्वरलाई भन्दाखेरि परमेश्वरले उसको अन्तर्विन्ती सुनेर इजरायलीहरूलाई छोडिदिन्छ। तर त्यहाँनिर उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ इजरायलीहरू अपवित्र भइसके पछाडि अब उनीहरूले पुजारीगिरीको वस्त्र उनीहरूले गुमाए। हेर्नुहोस्, परमेश्वरले अब उनीहरूलाई पुजारीगिरीको रूपमा स्वीकार गर्नु भएन। त्यसकारण जब हामी येशूलाई विश्वास गर्छौँ, नयाँ गरी जन्मिन्छौँ, परमेश्वरले हामीलाई पुजारीगिरीको सेवकाई दिनुहुन्छ अथवा वस्त्र दिनुहुन्छ, अभिषेक गर्नुहुन्छ। तर जब तपाईँ र मैले कम्प्रोमाइज गर्न थाल्छौँ, संसारको कुरामा अपवित्र हुन थाल्छौँ, हामीले हाम्रो वस्त्रलाई गुमाइराखेका हुन्छौँ। यदि हामीले पश्चाताप गरेनौँ भने, प्रभुसँग सम्बन्ध सुधार गरेनौँ भने हाम्रो वस्त्रले काम गरेन। हेर्नुहोस्, पुजारीगिरी त्यो खुस्किराखेको हुन्छ होइन, यहाँ जसरी परमेश्वरको वचनमा लेखिएको छ। त्यसकारण अब यो मोसाले के गर्यो भन्दाखेरि त्यहाँनिर एउटा मौका दिएको हुन्छ। ल ल, को को परमप्रभुतर्फ छौ, म कहाँ आऊ भन्दाखेरि केवल लेबीको कुल मात्रै आएको छ। लेबीको कुलले मात्रै पश्चाताप गरेर चाहिँ परमप्रभुको तर्फ आएको छ। अनि त्यो दिन मैले छोटकरीमा भन्दैछु, पहिला सुनिसक्नु भएको छ। अनि त्यहाँदेखि 29 पदमा आज तिमीहरूले आफ्ना आफ्ना छोरा आज भाइहरूलाई नाश गरी परमप्रभुको निम्ति अलग गरेका छौ, सेपरेट गरेका छौ होइन। Ordained for the service of the Lord भन्दाखेरि चाहिँ त्यो दिन लेबीका कुलले परमप्रभुतर्फ आउने निर्णय गरे, मोसाकोमा आयो उनीहरू चाहिँ। अनि अरू नआउने अटेरीहरूलाई चाहिँ उनीहरू पश्चाताप नगर्नेहरूलाई चाहिँ मार मोसाले भन्यो। अनि सबैले मार्दाखेरि 22-23 हजार त्यहाँनिर जति कतिजना मारिन्छ त्यहाँनिर चाहिँ। अनि त्यहाँदेखि मोसाले के भन्छ भन्दाखेरि तिमीहरूले आज आफूलाई परमप्रभुतर्फ फर्किने, पश्चाताप गरेर फर्किने निर्णय गरेर आफ्नो भाइहरूलाई, त्यो हठीहरूलाई तिमीहरूलाई चाहिँ मारेको कारणले गर्दाखेरि परमेश्वरले तिमीहरूलाई अर्डाइन गर्नुभएको छ, अथवा अर्को शब्दमा भन्दाखेरि सेट एपार्ट भनेको अभिषेक गर्नुभएको छ भनेर चाहिँ के कुरामा अभिषेक गर्नुभएको छ त भन्दाखेरि चाहिँ पुजारीगिरीको लागि परमेश्वरले अभिषेक गर्नुहुन्छ। तिमीहरूको वस्त्र फेरि पनि परमेश्वरले फर्काउनु भएको शब्दमा भन्दाखेरि चाहिँ होइन। त्यसकारण लेबीको कुलले मात्रै अब परमप्रभुको मन्दिरमा गएर सेवकाई गर्ने अवसर यो परमेश्वरले दिनुभयो होइन, परमेश्वरले दिनुभयो। अरू सबै इजरायलीहरूलाई दिनु भएन। पहिला सबै इजरायलीलाई परमेश्वरले अवसर दिनुभएको थियो, तर उनीहरूले वस्त्र गुमाए, उनीहरूले मूर्ति पूजा गरेको कारणले गर्दाखेरि। तर लेबीको कुलले पश्चाताप गरेर परमप्रभुतिर फर्किने निर्णय गर्दाखेरि परमेश्वरले लेबीको कुललाई मात्रै अब अरू 12वटा 11वटा कुलको प्रतिनिधित्व गरेर, रिप्रेजेन्ट गरेर परमेश्वरको सामने दान बलिदानहरू अनि चढाउनका लागि परमेश्वरको सामने परमेश्वरको मन्दिरमा पुजारीको वस्त्र लगाएर सेवकाई गर्ने जिम्मेवारी परमेश्वरले दिनुभएको छ। अहिले पनि ख्रीष्ट येशूको देहमा यही छ। क्रिस्चियन त सबै क्रिस्चियन हो, तर कोही मूर्ति पूजा गर्ने क्रिस्चियनहरू छन्, कोही होइन आज्ञाकारितामा जिउने के अरे पवित्रतामा जिउने क्रिस्चियनहरू छैनन् भने उनीहरूको वस्त्र परमेश्वरको सामुने चाहिँ उत्रेको हुन्छ। परमेश्वरले उनीहरूलाई होइन सैद्धान्तिक रूपमा, डक्ट्रिन रूपमा सबै क्रिस्चियन पुजारी हो होइन। मान्छेको नजरमा यसो हेर्दाखेरि होइन प्रिस्टहुड अफ अल बिलिभर हो। वास्तवमा रोमन क्याथोलिकले भनेको छ केही पोपहरू मात्रै प्रिस्ट होइनन् होइन, पोपहरू मात्रै, केही कार्डिनल मात्रै प्रिस्टहरू होइनन्, अल प्रिस्टहुड अफ अल, सबै परमेश्वरको सामने डाइरेक्ट जान सक्छन्। तर परमेश्वरको नजरमा चाहिँ त्यो वस्त्रलाई कायम गर्नका लागि चाहिँ तपाईँ र मैले आज्ञाकारिता, इमान्दारिता, पवित्रताको जीवन, पुजारीले जसरी उनीहरूले आज्ञा पालन गरेको थियो त्यो प्रकारको जीवनशैली तपाईँ र मैले पृथ्वीमा जिउनु पर्ने हुन्छ। हेर्नुहोस् होइन, अनि मात्रै परमेश्वरले तपाईँ र मेरो दान, वरदान, बलिदान, भेटीहरू चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ। किन एउटा क्रिस्चियनले विश्वासको साथमा प्रार्थना गर्दाखेरि परमेश्वरले काम गर्नुहुन्छ, अर्को क्रिस्चियनले प्रार्थना गर्दाखेरि ऊ गर्दाखेरि उसको जीवनमा काम हुँदैन? एउटाकोमा किन आशिष आउँछ, अर्कोकोमा किन आउँदैन भन्दाखेरि चाहिँ भिन्नता चाहिँ हो। हेर्नुहोस्, परमेश्वरले प्रेम नगरेको होइन, पुजारीगिरीको वस्त्र नदिएको होइन, परमेश्वरले भाइबन्दी गरेको पनि होइन। भिन्नता चाहिँ के हो भन्दाखेरि उसको इमान्दारिता, आज्ञाकारिता चाहिँ भिन्नता हो। हेर्नुहोस्, जति तपाईँ र म आज्ञाकारी भयौँ उति परमेश्वर तपाईँ र मलाई के गर्नुहुन्छ, उति तपाईँ र मेरो चाहिँ हाम्रो रिप्रेजेन्टेसन अथवा प्रतिनिधित्वको काममा परमेश्वर तपाईँ र मेरो पार्टनरसिपमा परमेश्वरले तपाईँ र मलाई काम गर्नुहुन्छ। त्यस कारण यहाँ तपाईँ र मैले देख्यौँ लेवी 8:15 देखि 19 मा पनि यही कुरा लेखेको छ। लेवीलाई मेरो जेठो छोरा होइन पुजारीगिरी भनेर परमेश्वरले भन्नुभएको छ। वास्तवमा जेठो भनेर परमेश्वरले सबै इजरायलीलाई भन्नुभएको थियो, उनीहरूलाई जेठोपन पनि गुमाए अरूहरूले। लेवीलाई मेरो जेठो छोरा भनेर परमेश्वरले भन्नु। पछि हामी ज्येष्ठताको बारेमा अलिकति हामी हेर्नेछौँ, एउटा सेसन हामी हेर्नेछौँ, यो महत्त्वपूर्ण छ। ज्येष्ठता भनेको के हो भन्ने कुराहरू महत्त्वपूर्ण छ। अब हामी अलिकति अब यस्तै किसिमले अब हामी एउटा कुरा हेर्नेछौँ यहाँनिर अनि अन्त गर्नेछौँ। हेर्नुहोस्, प्रतिनिधित्वको कुरा गर्दाखेरि इजिकेल 44 अध्यायमा अब हामी यो लेबीहरूको घराना, किनभने लेबीहरूलाई, हारुनलाई, लेबीको कुललाई मोसाद्वारा परमेश्वरले पुजारीपनहरू दिनुभयो। अनि त्यसको झन्डै झन्डै लगभग लगभग अब दाउदको समय होइन, त्यस पछाडि पछाडि लगभग लगभग झन्डै झन्डै 1000 वर्षसम्म आइपुग्दाखेरि परमेश्वरले यहाँ पनि परिवर्तन गर्नुभएको छ। हेर्नुहोस् है, लेबीहरूको घराना बिचमा पनि हामी इजिकल 44 अध्यायको 5 देखि तल हामी हेर्दै जानेछौँ। यहाँनिर यसरी लेखिएको छ, तब परमप्रभुले मलाई भन्नुभयो। हेर्नुहोस् है, यो चाहिँ अब तपाईँले लेबीहरूको कुलभित्रको कुरा, पहिला अघि सम्पूर्ण इजरायलीमा पतित भइसके पछाडि परमेश्वरले लेबीको कुललाई छान्नुभयो, किनभने उनीहरूले पश्चाताप गरे, परमप्रभुतिर आउने निर्णय गरे, अनि परमेश्वरले उनीहरूलाई पुजारीगिरीको सेवकाईमा अभिषेक गर्नुभयो, सेपरेट गर्नुभयो। अब यो लेबीहरूको कुलभित्र पनि परमेश्वरले एउटा काम गर्नुभएको छ। हेर्नुहोस्, प्रतिनिधित्वको काम। यी सबै काम चाहिँ परमेश्वरले प्रतिनिधित्वको रूपमा, पार्टनरसिपमा प्रतिनिधित्वको काम गर्दाखेरि यो चाहिँ सिद्धान्त हो। हेर्नुहोस्, परमेश्वरको सिद्धान्त बदलिँदैन। आज मण्डलीभित्र पनि परमेश्वरले यो काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, मण्डलीभित्र पनि परमेश्वरले यो काम गर्नुहोस्। यहाँनिर इजिकेल 44 अध्यायमा लेबीको घरानाभित्र यस्तो काम भएको छ। लगभग लगभग मोसाको समयदेखि लिएर यो इजिकेलको समय भनेको 1000 वर्ष हो। तर यहाँनिर सदोकको कुरा गरेको छ, त्यो दाउदको समयमा सदोक थिए, झन् 500-600 वर्ष पछाडि मोसाको समयमा यहाँ एउटा घटना घटेको छ। यो घटनाबाट आज परमेश्वरले कसरी छान्नु हुँदो रहेछ प्रतिनिधित्वको लागि, कस्तो व्यक्तिले मात्रै प्रतिनिधित्व गर्न सक्दो रहेछ, यो आज हामी लेबीको घरानाको कुलबाट आज अलिकति हामी हेर्नेछौँ। तब परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरा, होसियार साथ हेर। इजिकेल, यो इजिकेलले अगमबाणी गर्दै गर्दाखेरि चाहिँ कस्तो समय हो भन्दाखेरि के अरे इजरायलीहरूलाई नबुकदनेसरले अपराध गरेकोले गर्दा, पाप गरेकोले गर्दाखेरि बेबिलोनीहरू चाहिँ नबुकदनेसरका सेनाहरू इजरायलमा आएर पहिलो के अरे सुलेमानले बनाएको मन्दिरलाई भत्काएर यिनीहरूलाई कैद गरेर लगिसकेको अवस्थामा इजिकेलको अगमबाणीको सेवकाई आउँछ। त्यो समयमा हेर्नुहोस्, त्यो टाइम लाइनमा हो त्यो चाहिँ झन्डै झन्डै 500 बिसी एराउन्ड, 500-600 बिसी एराउन्डको कुरा हो होइन। मोसाले व्यवस्था र पुजारीगिरीको सेवकाई दिएको 1000 झन्डै झन्डै वर्ष पछाडिको कुरा हो यो चाहिँ।
हेर्नुहोस् होइन, 1000 वर्षसम्म चाहिँ लेबीय कुलहरूले पुजारीगिरीको सेवकाई गर्दै गर्दाखेरिको अवस्था हो यो चाहिँ। त्यतिखेर यहाँ अगमबाणी आउँछ। अब हेर्नुहोस्, यहाँ लेखेको छ, हे मानिसको छोरो, होसियार साथ हेर र परमप्रभुको मन्दिरका सारा विधिहरूका विषयमा मैले तँलाई भनेका सबै कुराहरू ध्यान दिएर राम्ररी सुन। मन्दिरको प्रवेशद्वार र पवित्र स्थानका बाहिर निस्किने सबै ढोकालाई यहाँनिर भन्दैछ होइन। यहाँनिर इजिकियललाई आत्मामा भिजनमा लगेर चाहिँ त्यो मन्दिर भत्किसकेको थियो, बेबिलोनियनले भत्काइराखेको थियो, तर यहाँनिर के गर्दैछ भन्दाखेरि परमेश्वरले चाहिँ किन परमेश्वरले इजरायललाई त्याग्नुभयो, मन्दिर भत्कियो, मन्दिरबाट महिमा निस्केर गयो, के कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अब भिजनमा लगेर चाहिँ इजिकियललाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। अनि हेर, राम्ररी सुन भनेर भन्दैछ। अनि त्यहाँदेखि बागी इजरायलका घरानालाई यसो भन्, त्यस पछाडि भन्दैछ बागी इजरायलका घरानालाई यसो भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इजरायलका घराना हो, सम्पूर्ण इजरायलको घरानालाई तिमीहरूका घृणित व्यवहार अति भयो। हेर्नुहोस् है, तिमीहरूको घृणित व्यवहार अति भयो, तिमीहरूका सबै घृणित व्यवहारहरू बाहेक तिमीहरूको हृदय र शरीरका बेखतना विदेशीहरूलाई मेरो पवित्र स्थानभित्र ल्याएर तिमीहरूले भोजन बोसो रगत मेरो लागि चढाउँदा त्यो बिटुलो पार्यो र मेरो करार भङ्ग गर्यो। हेर्नुहोस्, इजरायलको घरानालाई के भन्दैछ भन्दाखेरि तिमीहरूको घृणित व्यवहार अति भयो। इजरायलीहरू व्यवस्थालाई त्यागेर मूर्ति पूजकहरू भए, व्यभिचारीहरू भए, अधर्मीहरू भए, भ्रष्ट भए, यिनीहरू चाहिँ अन्यायी अत्याचारीहरू भए होइन। त्यति मात्र होइन, यहाँ परमेश्वरले के भन्नुहुन्छ कि तिमीहरूले विदेशीलाई ल्याएर तिमीहरूले मन्दिरभित्र घुसायो भन्दैछ। अर्को शब्दमा हेर्नुहोस्, मन्दिरभित्र को मात्रै प्रवेश गर्न पाउँथ्यो भन्दाखेरि केवल पुजारी मात्रै पाउँथ्यो। हेर्नुहोस्, तर इजरायलीहरू यति पतित भए, उनीहरूले विदेशीहरूलाई अन्य जातिलाई पनि मन्दिरभित्र प्रवेश गर्ने अनुमति दिए होइन। मेरो भोजन बोस र रगत मेरो लागि चढाउन त्यो बिटुलो पार्यो अरे, बिटुलो पार्यो। परमेश्वरको बलिदानलाई एटोनमेन्टलाई उनीहरूलाई बिटुलो पारे तिनीहरू चाहिँ। मेरो पवित्र थोकका विषयमा तिमीहरूले आफ्नो कर्तव्य पुरा गर्नको साटो मेरो पवित्र स्थानको जिम्मा अरूलाई दियो। अब यो लेबीलाई भन्दैछ, हेर्नुहोस्, लेबीहरूको लागि, लेबीहरूको जिम्मेवारी हो पवित्र कुरालाई छुने, दान वरदान र बलिदान चढाउने, बोसोहरू चढाउने सबै कर्तव्य चाहिँ को भन्दाखेरि लेबीको मात्रै जिम्मेवारी हो। हेर्नुहोस्, लेबीलाई मात्रै परमेश्वरले छान्नु भएको थियो होइन। अनि त्यहाँदेखि तर यिनीहरू लेबीहरू यति पतित भए, यिनीहरूले के गरे भन्दाखेरि चाहिँ होइन, यिनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ जिम्मेवारी अरूलाई दियो, त्यो विदेशीहरूलाई दियो, जो चाहिँ लेबीहरू थिएनन्, पुजारीहरू थिएनन्, तिनीहरूलाई पनि तिमीहरूले पुजारीगिरीको सेवकाईको जिम्मेवारी दियौ। यति तिमीहरूले कम्प्रोमाइज गर्यौ। हेर्नुहोस्, परमेश्वरको मन्दिरभित्र इजरायलीहरूले पनि कम्प्रोमाइज गरे, अब यहाँनिर लेबीहरूले पनि कम्प्रोमाइज गर्दैछ। हेर्नुहोस् होइन, अब अहिले यो पिक्चर हेर्दाखेरि अब अहिले तपाईँ र मेरो होइन, तपाईँ र मेरो चर्चलाई हेरौँ, स्थानीय मण्डलीलाई हेरौँ, एउटा हाम्रो समूहलाई हेरौँ होइन, टिमलाई हामीले हेरौँ, अथवा एउटा नेटवर्कलाई हेरौँ, एउटा डिनोमिनेसनलाई, हाम्रो समूहलाई हामीले हेरौँ, अहिलेको सेवकलाई हेर्दाखेरि कस्तो अवस्था छ होइन, कस्तो अवस्था छ होइन। कतिपटक हाम्रो सेवकाईमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो काम गर्ने तरिकाहरू, संसारको ढाँचाहरू, तरिकाहरू, नमुनाहरू, संसारको होइन योजनाहरू, संसारको तरिकाले हामीले गरिराखेका हुन्छौँ होइन। अनि त्यहाँदेखि त्यति मात्र होइन, हामीले लेबीहरू जस्तै उदाहरणको लागि लेबीहरू भन्दाखेरि लिडरसिपमा चाहिँ जिम्मेवारीमा मानिसहरूलाई अगुवाई गर्न जिम्मेवारी दिइराखेका हुन्छौँ। पास्टर, एल्डर, डिकन अथवा युथको अगुवाई गर्नेहरू, दिदीबहिनीको अगुवाई गर्नेहरू, घरेलु सङ्गतिको अगुवाई गर्नेहरू, विभिन्न प्रकारको अगुवाई गर्दाखेरि चाहिँ यहाँ लेबीले चाहिँ के गर्थ्यो भन्दाखेरि उनीहरूले पनि कम्प्रोमाइज गरेर जस्तो पाए उस्तोले विदेशीहरू, विदेशी भनेको के हो भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा अनुसारको, परमेश्वरको वचन अनुसार खडा नहुने, सिद्धान्तमा वचनमा खडा नहुने मानिसलाई पनि उनीहरूले लिडरसिपको जिम्मेवारीमा ल्याए, जिम्मेवारीहरू उनीहरूले दिए। उनीहरूले चाहिँ लेबीहरूले त्यहाँ कम्प्रोमाइज गरे उनीहरूले चाहिँ होइन। अनि त्यहाँनिर कम्प्रोमाइज गरे। त्यहाँनिर चाहिँ मण्डलीमा थुप्रै मानिसहरू छन्, बप्तिस्मा लिएका छन्, तर नयाँ गरी जन्मेका छैनन्, आत्मामा हिँड्दैनन् होइन, पतित अवस्थामा छन् उनीहरू चाहिँ। लिडरसिपमा पनि कस्ता व्यक्तिहरू छन् भन्दाखेरि नयाँ गरी नजन्मेकाहरू होइन। अनि त्यहाँ उनीहरू चाहिँ कस्ता छन् भन्दाखेरि चाहिँ संसारको चालमा हिँड्नेहरू, संसारको तरिकाले हिँड्ने मान्छेहरू नेतृत्वमा आइराखेका छन् अहिलेको मण्डलीको अवस्थामा हेर्दाखेरि चाहिँ। अनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। अब परमेश्वरले यसो त्यो अवस्थामा आइसके पछाडि परमेश्वरको मन्दिर त्यसरी बिटुलो हुन्छ होइन, दान वरदान र बलिदानहरू बेटुलो भइराखेको हुन्छ। अर्को शब्दमा भन्दाखेरि त्यो धुवाँ चाहिँ माथि परमेश्वरको सामने जानु पर्थ्यो। हेर्नुहोस्, त्यो बेलामा एउटा पुजारीले चाहिँ बलिदान चढाउँदाखेरि चाहिँ त्यो बलिदान कसरी स्वीकार गरियो, ग्रहण गरियो, कसरी इन्कार गरियो भनेर कसरी थाहा पाउँथ्यो भन्दाखेरि त्यो बेलामा जब एउटा व्यक्तिले बलिदान ल्याएर बलिदान चढाउँदाखेरि त्यसको धुवाँ चाहिँ माथि माथि उँभो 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 माथि गयो भने चाहिँ पुजारीले थाहा पाउँथ्यो, यो मान्छेको बलिदान, यो बलिदान चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो भनेर उसले थाहा पाउँथ्यो, हेर्नुहोस्, होइन? तर जब त्यो मान्छेको बलिदानको धुवाँ चाहिँ माथि नगएर चाहिँ वरपर फैलियो भने चाहिँ यो मानिसको बलिदान चाहिँ परमेश्वर स्वीकार गर्नु भएन भनेर चाहिँ त्यो बेलामा थाहा पाउँथ्यो, हेर्नुहोस्। यो कुराहरू बाइबलमा लेखेको छैन, तर यहुदीहरूको अरू किताबहरूमा, अरू किताबहरू भनेको चाहिँ मिस्ना भन्ने किताबहरू, ऊहरू, होइन, त्यो बेला बेबिलोनियन तालमुद भन्ने, यरुसलेम तालमुद भन्ने विभिन्नहरूमा चाहिँ यी कुराहरू त्यहाँनिर लेखिएको छ, होइन? अनि त्यहाँदेखि महान पुजारीको रगत वर्षमा एकपटक चढाइन्थ्यो। त्यो रगत चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो अथवा इन्कार गर्नु कसरी थाहा पाउँथ्यो भन्दाखेरि मन्दिरमा एउटा डोरी थियो। त्यो डोरीको कलर चाहिँ आफै रातो भयो भने महान पुजारी भित्र प्रवेश गरेर बलिदान चढाएर निस्किँदाखेरि त्यो डोरीको कलर चाहिँ सेतोबाट रातो भयो भने परमेश्वर स्वीकार गर्नुभयो भनेर थाहा पाउँथ्यो। त्यो डोरीको रगत, डोरीकोमा चाहिँ सेतो चाहिँ रातो भएन भने चाहिँ परमेश्वरले त्यो वर्षको बलिदान स्वीकार गर्दैन भनेर उनीहरूलाई थाहा पाउँथे। यो कुराहरू मिस्नामा, तालमुदमा लेखिएको छ, हेर्नुहोस्, होइन? यो चाहिँ त्यहाँनिर बाइबलमा छैन यो कुराहरू। अनि त्यहाँदेखि इतिहासले के भन्छ भन्दाखेरि उनीहरूको मिस्नामा अहिले पनि लेखेको छ, येशूको बलिदान चढाइसके पछाडि मन्दिरको पर्दा फाटेपछि एडी 30 अथवा 33मा जब येशू क्रुसमा टाँगियो, मन्दिरको पर्दा च्यातियो, त्यो वर्षदेखि यता एडी 70सम्म मन्दिर नभत्केसम्म चाहिँ हरेक वर्ष महान पुजारीले बलिदान चढाउँदाखेरि डोरीको कलर परिवर्तन भएन भनेर त्यो चाहिँ मिस्नामा लेखिएको छ, हेर्नुहोस्। 40 वर्षसम्म एक कुनै पनि वर्ष डोरीको रगत परिवर्तन भएन। महान पुजारीले चाहिँ डे अफ एटोनमेन्टको समयमा, होइन, डे अफ एटोनमेन्टको समयमा उसले रगत चढाउँदाखेरि परिवर्तन भएन भनेर अहिले पनि रेकर्ड छ, त्यो लेखिएको रेकर्ड अहिलेसम्म पनि छ, हेर्नुहोस् त्यो कुराहरू चाहिँ। किन भन्दाखेरि येशूले बलिदान चढाइसक्नुभयो, परमेश्वरले अब अर्को बलिदान स्वीकार गर्नु भएन, येशूको बलिदान नै सिद्ध थियो, होइन? यो एउटा यस्तो खालका प्रमाणहरू पनि हामीले खोज्यौँ भने हामीले पाउँदछौँ। अनि त्यहाँनिर मैले भन्न खोजेको चाहिँ अब यो यस्तो खालको बलिदान चढाउँदैछ, पुजारीहरूले, इजरायलीहरूले, पुजारीले कम्प्रोमाइज गर्दैछ, पुजारीगिरीको सेवकाईमा कम्प्रोमाइज गर्दैछ, बलिदानमा कम्प्रोमाइज गरिरहेको छ उनीहरूले चाहिँ, होइन? अनि बलिदान चाहिँ पुजारीले चढाउनु पर्ने, अभिषेक भएको व्यक्तिले वस्त्र लाउन चढाउनु, विदेशीले पनि बलिदान चढाउँदैछ, कम्प्रोमाइज भएको छ। त्यसको मतलब अब इजरायलीहरूको मन्दिरको बलिदान चाहिँ परमेश्वरको सामने उँभो उँभो नगरेर चाहिँ दुर्गन्धको रूपमा जाँदैछ। मन्दिरभित्रबाट एकदमै दुर्गन्ध चाहिँ परमेश्वरको सिंहासनको सामने गइराखेको छ। त्यही भएर परमेश्वरले सुलेमानले बनाएको मन्दिरलाई भत्काइदिनु भयो नबूकदनेसरलाई पठाएर चाहिँ, हेर्नुहोस्, होइन? त्यसकारण हामीले पनि हेर्नुपर्छ, हाम्रो हृदय र जीवनको बलिदानहरू कसरी परमेश्वरको सामने जाँदैछ। हाम्रो मण्डलीको, हाम्रो नेटवर्कको, डिनोमिनेसनको नेटवर्कमा हामी जहाँनिर छौँ, त्यसको बलिदान चाहिँ माथि परमेश्वरको सामने कसरी जाँदैछ, त्यो चाहिँ महत्त्वपूर्ण हो, हेर्नुहोस्, होइन? हामीले सबैसँग मिलेर काम गर्नुपर्छ, सबैसँग मिल्नुपर्छ, तर हामीले सबैसँग सहकार्य गर्न सक्दैनौँ र गर्नका लागि परमेश्वर तपाईँ र मलाई बोलाउनु भएको छैन। 3 बिलियन क्रिस्चियन छ यो पृथ्वीमा, सबैलाई हामीले प्रेम गर्नुपर्छ, सबैलाई हामीले माया गर्नुपर्छ, सबैको लागि प्रार्थना गर्नुपर्छ, तर 3 बिलियन सबै क्रिस्चियनसँग हामी सहकार्य गर्न सक्दैनौँ, हेर्नुहोस्। यो कुरा निश्चित कुरा हो, होइन? अनि त्यहाँदेखि अब हामीले यहाँनिर हेर्नुपर्छ, मेरो जीवनमा, मेरो परिवारमा र मैले नेतृत्व गरेको मण्डलीबाट धुवाँ अहिले चाहिँ आराधना हृदयको धुवाँहरू कस्तो जाँदैछ। यहाँनिर इजिकेल 44 अध्यायमा धुवाँ चाहिँ हरेक दिन कम्प्रोमाइजको, होइन, परमेश्वरको सामने सुगन्धको धुवाँ सिंहासनमा जानुपर्ने दुर्गन्ध गइराखेको थियो, होइन? यहाँ वचन अनुसार त्यही कुराहरू लेखेको छ, होइन? अनि यहाँनिर 9 पदमा यसो भनेको छ, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हृदय र शरीरमा बेखतनाको कुनै पनि विदेशी र ती विद्रोहीहरू पनि जो इजरायलीका बीचमा छन्, तिनीहरूमध्ये कोही पनि मेरो पवित्र स्थानमा प्रवेश गर्नु हुँदैन भनेर भनेको छ। 9 पदमा इङ्ग्लिसमा यस्तो लेखेको छ, "Thus says the Lord, Lord God, no foreigner uncircumcised in heart and flesh." पुरानो करारमा खतना चाहिँ शरीरमा हुन्थ्यो, हृदयमा हुँदैन थियो। फिजिकल खतना चाहिँ शरीरमा हुन्थ्यो, हेर्नुहोस्। तर यहाँ परमेश्वरले के भन्दैछ भन्दाखेरि चाहिँ शरीरमा मात्रै होइन, हृदयको पनि खतना हुनुपर्छ भनेर यहाँनिर इजिकेलले भन्दैछ, हेर्नुहोस्, होइन? And all the foreigner who are among the people of Israel shall होइन, Israel shall enter my sanctuary भनेको चाहिँ हृदयमा खतना नभएको, शरीरमा पनि खतना नभएको विदेशीहरूलाई तिमीहरूले मेरो पवित्र स्थानमा सेङ्चुरीमा पसायो भनेर यहाँनिर परमेश्वरले चाहिँ यहाँनिर चाहिँ को भन्दाखेरि बेखत्नेहरू, विद्रोहीहरू, होइन, हृदयमा खतना नभएकाहरू, होइन। अनि त्यहाँदेखि चाहिँ के अरे उनीहरू चाहिँ फरेनरहरू, अन्य जातिहरू, खतना शरीर र आत्मामा खतना नभएका मानिसहरूलाई चाहिँ तिमीहरूले के गर्यो, तिमीहरूले चाहिँ पुजारीगिरीको सेवकाईमा जिम्मेवारी देऊ भनेर यहाँनिर भन्दैछ। अब यहाँनिर हेर्नुहोस्, 10 मा लेखिएको छ। अब त्यस पछाडि परमेश्वरले यसो भन्नुहुन्छ, लेबीहरूले जो इजरायलीहरू आफ्नो बाटो बिराएर गएको बेलामा, अब लेबीहरू पनि हेर्नुहोस् है, कम्प्रोमाइज यसरी गरेको छ उनीहरूले चाहिँ, लेबीहरूले बाटो बिराएर बरालिएर गएको बेलामा, माफ गर्नु होला, अलिकति हङकङमा चिसो भएकोले गर्दाखेरि 2-3 दिन निकै साह्रो चिसो भयो, हावाले गर्दाखेरि घाँटीलाई अलिक समस्या भइराखेको छ। लेबीहरू जो इजरायलीहरू आफ्नो बाटो बिराएर गएको बेलामा मदेखि दूर भएका थिए, जसले मलाई त्यागेर आफ्ना मूर्तिहरूतिर गएका थिए, तिनीहरूले आफ्ना पापको दण्ड भोग्नै पर्छ। अब हेर्नुहोस्, सबै इजरायलीहरू पतित भएको बेलामा, बेखत्नेहरू मन्दिरभित्र आइराखेको बेलामा, पुजारीगिरीको सेवकाई गरिराखेको बेलामा त्यहाँ जो लेबीहरू थिए, अभिषिक्तहरू थिए, तिनीहरू पनि के भयो भन्दाखेरि पतित भए, मूर्ति पूजक भए लेबीहरू। अर्को शब्दमा भन्दाखेरि लेबीको लुगा लगाएको छ, पुजारीको लुगा लगाएको छ, अनि त्यहाँदेखि चाहिँ उनीहरूले के गर्छन्, बलिदान पनि चढाइराखेको छ, मूर्ति पूजा पनि गरिराखेको छ। हेर्नुहोस्, कम्प्रोमाइज गरेर, होइन। अनि त्यहाँदेखि यहाँनिर के लेखेको छ भन्दाखेरि तिनीहरूले दण्ड भोग्नै पर्छ, तिनीहरूले मेरो पवित्र स्थानको सेवा गर्न सक्छन् र मन्दिरका ढोकाहरूको जिम्मा लिएर त्यहाँ सेवा गर्न सक्छन्। तिनीहरूले मन्दिरका निम्ति होमबलि र बलिदान चढाउन सक्छन्। तिनीहरू मानिसका अघि खडा भएर तिनीहरूको सेवा गर्न सक्छन्। तर ती लेबीहरूले आफ्नै मूर्तिहरूको सामने मानिसहरूको सेवा गरेका र इजरायलको घरानालाई पापमा खसालेका हुनाले तिनीहरूले आफ्नो पापको दण्ड भोग्नै पर्छ भन्ने मैले आफ्ना हात उठाएर शपथ खाएको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू पुजारीले जस्तै मेरो सेवा गर्न मकहाँ नजिक आउन पाउने छैनन्। तिनीहरू मेरो कुनै पनि पवित्र थोक अथवा महापवित्र भेटीको नजिक आउन पाउने छैनन्। आफूले गरेका घिनलाग्दा कामहरूको शर्म तिनीहरूले भोग्नै पर्छ भनेर चाहिँ, तापनि मन्दिरका कर्तव्यहरूको जिम्मा, त्यहाँ गरिने सबै कामको जिम्मा म तिनीहरूलाई नै दिनेछु। यहाँनिर परमेश्वरले भन्नु, यस्ता खालका पतित भएका पुजारीहरू, लेबीहरूलाई परमेश्वरले के भनेर दण्ड दिँदै हुन्छ भन्दाखेरि, तिनीहरूलाई म दण्ड दिन्छु। त्यो दण्ड चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूले ढोके पालेको बाहिर बाहिरको कामहरू गर्न सक्छन्, तर मेरो नजिकमा तिनीहरू आउन पाउने छैनन्। मेरो नजिकमा आउन पाउने छैनन्। मेरो पवित्र थोकहरू तिनीहरूले छुन पाउने छैनन्। इभन त्यो लेबीहरू पनि आफूलाई शुद्ध गरे, जो एकपल्ट पतित भएका थिए, आफूलाई पश्चाताप गरेर शुद्ध गरे भने पनि म उनीहरूलाई सेवकाईको जिम्मा दिन्छु। तर सेवकाईको जिम्मा चाहिँ कस्तो भन्दाखेरि ढोके पाले पर पर टाढो टाढोको म जिम्मा दिन्छु, मेरो नजिकमा आउने छैन, मेरो पवित्र कुरा चाहिँ म तिनीहरूलाई छुन दिन्न भनेर परमेश्वरले उनीहरूलाई दण्ड दिनुभयो। हेर्नुहोस्, परमेश्वरले एक्ज्याक्टली अहिले मण्डलीमा यही कुराहरू गर्दै हुनुहुन्छ। किन कोही मानिसहरू परमेश्वरको नजिकमा जान पाउँछन्, परमेश्वरको नजिकमा प्रभु म तपाईँको नजिकमा आउँछु है भनेर हुने होइन। हेर्नुहोस्, त्यो भन्नुपर्छ, म तपाईँको नजिकमा जाने चाह गर्छु भनेर भन्नुपर्छ। हेर्नुहोस्, प्रभु म तपाईँको नजिकमा आउने चाह गर्छु, मलाई नजिकमा ल्याउनुहोस् भन्छौँ, तर हाम्रो जीवन चाहिँ कम्प्रोमाइज छ। हाम्रो जीवनमा मूर्तिहरू छ, कम्प्रोमाइजहरू गरिरहेको थियो लेबीहरू जस्तो छ भने परमेश्वरले तपाईँ र मेरो नजिकमा आउने ढोका खोल्नुहुन्न। यो ढोका खोल्ने वर्ष पनि हामीले भन्दैछौँ, होइन? परमेश्वरले हाम्रो हृदयको चाहना, उहाँको नजिकमा आउने चाहना, उहाँको पवित्र कुराहरू छुने चाहना पनि हुनुपर्छ। एट the same time तपाईँ र मैले परमेश्वरको वचन अनुसार कम्प्रोमाइज बेगरको जीवन तपाईँ र मैले चाहिँ जिएको हुनुपर्छ। हेर्नुहोस्, तपाईँ र मलाई दिएको जिम्मेवारी, लेबीहरूलाई दिएको जिम्मेवारी उनीहरूले के गर्नु पर्थ्यो? कम्प्रोमाइज नगरिकन सेवकाई गर्दाखेरि मात्र परमेश्वरले उनीहरूलाई नजिकमा आउने, पवित्र कुराहरू छुने अनुमति दिनुहुन्थ्यो। हेर्नुहोस्, ती लेबीहरू जसले पतित भए, उनीहरू मूर्ति पूजातिर लागेका थिए, ती लेबीहरूलाई परमेश्वरले पश्चाताप गर्दाखेरि पनि नजिकमा आउने अनुमति दिनु, ढोकेर पालेको मात्रै दिनुभयो। हेर्नुहोस्, आज कतिजना पास्टरहरू, कतिजना सेवकहरू कहिले रेभुलेसन पाउँदैन। हेर्नुहोस्, वचन पढ्छ, आत्मामा हुन्छ, सेवकै गरिराखेको हुन्छ, कहिल्यै परमेश्वरले गहिरो कुरा बताउनुहुन्न उनीहरूलाई। इभन अगमवक्ता र प्रेरितले पनि बताउनुहुन्न, वरदान त प्रेरित र अगमवक्ता हो, तर कहिले पनि परमेश्वरले खोल्नुहुन्न अनि मेजर रूपमा जिम्मेवारी पनि दिनुहुन्न। तर वरदान चाहिँ प्रेरित, अगमवक्ता, पास्टर। किन भन्दाखेरि कारण चाहिँ यो हो, हेर्नुहोस्, उनीहरूको वरदान प्रेरित हो, अगमवक्ता हो, पास्टर हो, थियोलोजी गरेको छ, नाम चलेको छ, तर कम्प्रोमाइज किसिमले चाहिँ उनीहरूले के गरेको छ भन्दाखेरि परमेश्वरमा पनि ठिक, संसारमा पनि, मूर्तितिर पनि ठिक भएकोले गर्दाखेरि परमेश्वरले उनीहरूलाई गहिरा कुराहरू, रेभोल्युसनका कुराहरू, रिसोर्सहरू, अघि मैले चाहिँ के अरे यूसुफको बारेमा मैले भने होइन, सुलेमानको बारेमा भने, त्यो प्रकारको नजिकता, गहिरा रहस्य कुराहरू उनीहरूको जीवनमा आउने, परमेश्वरको गहिरा गहिरा भिजन, रणनीतिका कुराहरू उनीहरूको जीवनमा आउँदैन। परमेश्वरले उनीहरूलाई फेरि कस्तो भन्दाखेरि पवित्र कुराहरू भन्दाखेरि परमेश्वरले त्यहाँनिर गोल्डहरू एकदमै इमान्दार मान्छेहरू राखेको छ, उनीहरूको सेवकाई परमेश्वरले दिनुहुन्न। हेर्नुहोस्, चाहना चाहिँ गर्छन् भयङ्कर डेभलपमेन्ट गर्ने, निर्माण गर्ने, ट्रेनिङहरू यता त्यताहरू होइन, रहस्यका कुराहरू होइन को चाहनाहरू उनीहरूले गरिराखेका हुन्छन्, भयङ्कर रिसोर्सहरू डिस्ट्रिब्युसन गर्ने चाहना गरिराखेका हुन्छन्, तर परमेश्वरले अनुमति दिनुहुन्न। कस्तो खालको अनुमति दिनुहुन्छ भन्दाखेरि पर मान्छेहरूको सेवकाई, अलिअलि मान्छेलाई सान्त्वना दिने, मान्छेलाई यसो अलिकति गर्ने, सेवकाई गर्ने, यो जिम्मा दिनुहुन्छ। कहिले पनि रहस्यको कुराहरू गर्नुहुन्न। त्यहाँनिर एक ठाउँमा भजन सङ्ग्रहमा के लेखेको छ भन्दाखेरि secret of the Lord is with them those who fear Lord भनेको छ। हेर्नुहोस्, जसले परमप्रभुको भय मान्छ उनीहरूसँग मात्रै परमेश्वरको सेक्रेट कुराहरू परमेश्वरले बाँड्नुहुन्छ हुन्छ भनेर त्यहाँनिर भनेको छ। हेर्नुहोस्, प्रेरित वरदान हो, अगमवक्ता वरदान, पास्टर, टिचर, इभान्जलिस्ट परमेश्वरको वरदान हो। यो वरदान भनेको चाहिँ उहाँले दिनुहुन्छ, विश्वासको आधारमा दिनुहुन्छ तपाईँ र मलाई। त्यसको अर्थ यो होइन कि परमेश्वरको गहिरा रहस्यका कुराहरू उहाँको नजिकमा तपाईँ हुनुहुन्छ भन्ने होइन। अगमवक्ताले भयङ्कर भिजन र ड्रिमहरू देख्यो, भयङ्कर प्रोफेटिक वर्ड दियो, यसको अर्थ यो होइन कि त्यो अगमवक्ता चाहिँ परमेश्वरको नजिकमा छ, होइन। यहीँनिर भ्रम छ। हेर्नुहोस्, अगमवक्ताले गहिरा रहस्यका कुरा उसको वरदानले देखेर बाँडे तापनि ऊ परमेश्वरको नजिकमा हुन, उसँग रेभोल्युसन नहुन सक्छ, उसँग रिसोर्स नहुन सक्छ। सबै यो वरदान भएका मान्छे प्रेरित होस्, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टहरू, मान्छेको सेवकै, मान्छेले यसो अलिअलि काउन्सिलिङ गर्न, ऊ गर्न, यसो लिड गर्न परमेश्वरले सेवकै दिनुहुन्छ पश्चाताप गर्नेहरूलाई। यहाँनिर लेबीहरूलाई परमेश्वरले त्यही गर्नु भएको छ। हेर्नुहोस्, त्यसको मतलब परमेश्वरले उनीहरूलाई परमेश्वरको नजिकमा आएर पवित्र कुरालाई छुने होइन, त्यो अधिकार, त्यो एक्जोसिया, मामलाखा भनेर भन्छ होइन हिब्रू भाषामा चाहिँ, परमेश्वरले नजिकमा आउने अझ त्यहाँ बार पर्खाल राखिदिनु भएको छ। ढोके पालेको सेवकी गर, तर मेरो नजिकमा आउने तिमीहरूलाई अनुमति छैन। ती लेबीहरू, ती प्रेरितहरू, ती अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, एल्डर, डिकनहरू जो चाहिँ कम्प्रोमाइज तरिकाले जीवन जिउँछन्, हिँड्छन्, सेवकाई गर्छन्, परमेश्वरले बार राखिदिनु भएको छ। ठिक छ, तिमीहरूले सेवकाई गर, तिमीले पश्चाताप गर्यो, सेवकाई गर, तिमीहरूले मान्छेलाई होइन जिम्मा ल्याऊ तिमीहरूले, तर मेरो नजिकमा आउँदैन। सेक्रेट कुरा म तिमीहरूलाई बाँड्दैन, म त्यो अधिकार राइट दिन्न, म अथोरिटी दिन्न, म पवित्र कुरालाई छुने, परमेश्वरको राज्यलाई मुभ गर्ने अधिकार चाहिँ दिन्न भनेर अहिले परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस्, यदि परमेश्वरको नजिकमा गएर रियल युसुफ जस्तो त्यो अधिकार, त्यो राइट, युसुफले फिरोन देशको गभर्मेन्टलाई उसले चाहिँ सम्पूर्ण मिश्रलाई उसले चाहिँ चलाएको थियो होइन, दानियलले सम्पूर्ण बेबिलोनलाई उसले चलाएको थियो। हेर्नुहोस्, त्यो राइट दिएको थियो। त्यो कसरी भन्दाखेरि परमेश्वरले अधिकार दिएर, उहाँको नजिकमा आउने अधिकार दिएर, सेक्रेट कुरा दिएको कारणले गर्दाखेरि। हेर्नुहोस्, प्रेरित हुँदैमा गभर्मेन्ट चलाउँदैन, अगमवक्ता भएर गुप्त कुरा देख्दैमा उसलाई अधिकार हुँदैन, त्यो त वरदान हो। त्यो विश्वास गरेको कारणले जसलाई पनि दिनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ कतिजना प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्स दान वरदान चलाउनेहरूले व्यभिचार गरिराखेको हुन्छ, भ्रष्टाचार गरिरहेको हुन्छ, र पनि वरदान चलिराखेको हुन्छ। हेर्नुहोस्, त्यो वरदान हो। त्यो एकपटक दिएपछि परमेश्वरलाई फर्काउनु हुन्न, हतपत सटडाउन त गरिदिनुहुन्छ। त्यसले धेरै मण्डलीमा चाहिँ खैला बैला ल्याएर अलिकति नोक्सान भने सटडाउन गरिदिनुहुन्छ, तर फर्काउनु हुन्न परमेश्वरले, त्यो वरदान हो। तर परमेश्वरको राइटहरू, अधिकारहरू, अथोरिटी, एक्जोसिया, मामलाखा भनेर भन्छ हिब्रू भाषामा, उहाँको नजिकमा आउने मानिसहरूलाई मुभ गर्ने, किङडमलाई मुभ गर्ने अथोरिटीहरू चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई दिनुहुन्छ जसले चाहिँ कम्प्रोमाइज गर्दैन। हेर्नुहोस्, जो चाहिँ यहाँनिर होइन अलिकति तलतिर भन्छ, एउटा सदोक भन्ने व्यक्तिलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। हेर्नुहोस्, अहिले हामी हेर्नेछौँ, तलतिर हेर्नेछौँ। हेर्नुहोस्, त्यही भएर हेर्नुहोस्, मण्डलीमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कतिजनालाई हामीले लिडरसिपमा ल्याउँछौँ होइन, कहिलेकाहीँ कतिपल्ट हामीलाई आरोप आउँछ, फल्नालाई अलिकति फल्नाले च्याप्यो, ढिस्कानाले च्याप्यो, यता त्यता भयो, यहाँ त्यहाँ भयो भनेर भनिराखेको हुन्छ। होइन, परमेश्वरले मान्छे छान्नुहुन्छ मण्डलीमा। को मान्छे कम्प्रोमाइज गर्दैछ, को मान्छे इमान्दार छ, को मान्छे इमान्दार छैन भने त परमेश्वरले जजमेन्ट गर्नुहुन्छ, हेर्नुहुन्छ। त्यसको आधारमा परमेश्वरले कसैको लागि ढोका खोल्नुहुन्छ, अथोरिटी दिनुहुन्छ, कसैलाई परमेश्वरले दिनुहुन्न। हेर्नुहोस्, इभन मण्डलीमा फाइनेन्सियल मुभमेन्टको कुराहरू हेर्नुहोस्, कसैको सेवकाईमा भयङ्कर फाइनेन्सहरू चलिराखेको हुन्छ। अनि मैले एउटा देखेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ पास्टर अगुवा परमेश्वरको राज्यमा दिँदैन, दिएको थिएन, उसको जीवनमा कहिले पनि दिएको थिएन, इमान्दार छैन भने परमेश्वरले त्यो व्यक्तिको सेवकामा फाइनेन्सियल रूपमा कहिले पनि होइन परमेश्वरले चाहिँ मुभ गर्न दिनुहुन्न, अथोरिटी दिनुहुन्न। हेर्नुहोस्, मैले देखेको छु। तपाईँलाई थाहा छ, ध्रुव शिष्यले एउटै पनि कुनै चर्चले पनि उनीहरूलाई स्यालेरी दिँदैन, कहीँ पनि छैन, केही पनि छैन। उहाँको जीवनमा फाइनेन्सियल मुभमेन्ट मैले देखेको छु। हेर्नुहोस्, किन भन्दाखेरि मैले देखेको छु उहाँ दिने मान्छे हो, दिनको लागि तयार। अनि उहाँले फेरि अहिले एक दिन दिएर होइन, उहाँले सुरुदेखि नै त्यो गर्नुभयो। हेर्नुहोस्, कतिजना पास्टरहरू हुनुहुन्छ, मण्डलीको कोषलाई उनीहरूले के गर्न खोज्छन्, अलिकति उ गर्न खोज्छन्, त्यो अधिकार उनीहरूलाई हुँदैन। किन? किन भन्दाखेरि परमेश्वरले देख्नु भएको छ यो मान्छे चाहिँ होइन रिसोर्स दियो भने यो मान्छे चाहिँ इमान्दार छैन भन्छ। एकाउन्टिङ ठिक किसिमले राख्ने इमान्दारिता मात्रै होइन। हेर्नुहोस्, कोही व्यक्तिले एकाउन्टिङमा राम्रो हुन्छ त्यो मात्रै होइन, तर परमेश्वरले दिएको रिसोर्स, चाहे त्यो रेभुलेसन होस्, चाहे त्यो मानिस होस्, चाहे त्यो रुपियाँ पैसा होस्, जेसुकै रिसोर्स पनि हामीले ठिक तरिकाले परमेश्वरको तरिकाले डिस्ट्रिब्युसन गर्ने इमान्दारिता भयो भने मात्रै तपाईँ र मलाई अथोरिटी आउँछ। हेर्नुहोस्, मान्छेलाई एब्युज गर्ने, मान्छेलाई होइन वरदानको अनुसार हामीले चाहिँ ठाउँहरू स्थानहरू दिएनौँ भने हामीले एब्युज गऱ्यौँ हाम्रा मानिसहरूलाई, परमेश्वरले दिएको रिसोर्स हामीले चलाएनौँ अनि परमेश्वरले तपाईँ र मलाई मानिसहरू दिनुहुन्न। हेर्नुहोस्, रुपियाँ पैसा पनि परमेश्वर तपाईँ र मलाई जिम्मा दिनुहुन्छ अनि हाम्रो जीवनबाट अरू निडी मान्छेलाई पुग्नुपर्छ जसलाई परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस्, अनि परमेश्वरले तपाईँ र मलाई के, अनि कोही पास्टर के हुन्छन् भन्दाखेरि लिन मात्रै जानेको हुन्छन्, दिन जानेको हुँदैनन्। कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही सेवकहरू के हुन्छन् भने लिन जानेको हुन्छन्, दिन जानेको हुँदैनन्। अनि परमेश्वरले ती व्यक्तिहरूलाई अथोरिटी दिनुहुन्न। हेर्नुहोस्, यो प्रिन्सिपल मैले थुप्रै मान्छेहरूको जीवनमा मैले देखेको छु। हेर्नुहोस्, जो मान्छेहरू चाहिँ एकदमै दिनमा इमान्दार छन् त्यो मान्छेहरूलाई परमेश्वरले के अरे येशूले पनि भन्नुभएको छ, तिमीले देऊ त तिमीलाई दिनेछ, खाँदी खाँदी मान्छे दिनेछन् भनेर भनेको छ। हेर्नुहोस्, प्रिन्सिपल हेर्नुहोस्, परमेश्वरको रिसोर्सलाई होइन छुने, पवित्र कुरालाई छुने अधिकार चाहिँ कम्प्रोमाइज नगर्ने इमान्दार मान्छेलाई मात्रै परमेश्वरले त्यो अधिकारहरू दिनुहुन्छ। हेर्नुहोस्, यो परमेश्वरले नै गरेको कामहरू हेर्नुहोस्, तपाईँ र मैले गरेर हुँदैन। हेर्नुहोस्, तपाईँ र मेरो सेवकाईमा कस्तो खालको फल लाग्ने अधिकार परमेश्वरले, हामी इमान्दार हुनुपर्छ। मान्छेहरू इमान्दार हुँदैनन्, त्यहाँदेखि अधिकार परमेश्वरले दिनुहुन्न, अनि लिडरसिपमा होइन परमेश्वरले फ्रुटफुलनेसमा आउन दिनुहुन्न, अनि त्यहाँदेखि विभिन्न प्रकारको गन्जागोल मण्डलीमा कहिलेकाहीँ हुन्छ। हेर्नुहोस्, होइन, पहिला आफूले हेर्नुपर्छ, म कतिको मलाई दिएको सानो कुरामा म जिम्मेवार छु। म जिम्मेवार भनेको मण्डलीको काममा मात्रै होइन, घरभित्रको काममा, पर जबमा होइन, एउटा अन्य जातिकोमा जबमा हुँदाखेरि, स्कुलमा कलेजमा जबमा हुँदाखेरि त्यहाँ म कतिको इमान्दार छु परमेश्वरको सामुन्ने। परमेश्वरले त्यसलाई हेर्नुहुन्छ, एसेसमेन्ट गर्नुहुन्छ। अनि त्यहाँनिर इमान्दार भेट्टाउनु भयो, कम्प्रोमाइजमा भेट्टाउनु भएन भने परमेश्वर तपाईँ मलाई थप्दै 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 परमेश्वरले लानुहुन्छ। हेर्नुहोस्, यहाँनिर यी लेबीहरू जसले कम्प्रोमाइज गरे, परमेश्वरले उनीहरूलाई दण्ड दिनुभयो। के दण्ड दिनुभयो? सेवकै ढोकेर पालेको बाहिरको सेवकाई दिनुभयो, मान्छेको सेवकाई दिनुभयो, उहाँको नजिकमा आउने अनुमति परमेश्वरले दिनुभयो। आज थुप्रै सेवकहरूलाई, पास्टर अगुवाहरूलाई, प्रेरित अगमवक्ताहरूलाई, विश्वासीहरूलाई परमेश्वरले यो खालको जजमेन्ट दिनुभएको छ। हेर्नुहोस्, आफ्नो गहिरा कुराहरू बाँड्नुहुन्न, अथोरिटी छैन उनीहरूसँग, सेक्रेट कुराहरू छैन, दान वरदान मात्रै चलाएर बसिरहेको छ। वचन पढ्छ, कहिले बुझ्दैन, कहिले पवित्र आत्माले गहिरो गुप्त कुराहरू सेयर गर्नुहुन्न। 40 दिन फास्टिङ बस्छ तर गुप्त कुराहरू आउँदैन। अनि उसले कुनै अगमवक्ताकोमा कसैकोमा गएर भर पर्नुपर्छ, अनि त्यो कुरामा पनि इमान्दार हुँदैन। हेर्नुहोस्, यस्तो खालको अवस्थाहरू अहिले मण्डलीमा छ।
र त्यहाँबाट तपाईँ र मैले लेसन सिक्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई रिप्रेजेन्ट हुनका लागि, होइन, हामीले चाहिँ परमेश्वरले बोलाउनु। यहाँनिर अब हामी सदोकको परिवारलाई हामी हेरेर अन्त गर्नेछौँ। हेर्नुहोस्, तर सदोकको परिवार 15 मा लेखिएको छ, हेर्नुहोस् है, यस्तो खालको अवस्था थियो त्यो बेलामा। सायद मलाई लाग्छ आज यो सदोकको बारेमा पुरै सकिँदैन। किन सदोक भनेर म सायद अर्को पटक अलिकति भन्नेछु अनि अरू कुराहरू पनि हामी गर्नेछौँ, पुजारीगिरीको बारेमा हामी कुरा गर्नेछौँ। तर सदोकको परिवारका लेवी पुजारीहरू चाहिँ त इजरायलीहरू मबाट बरालिएर गए तापनि, बरालिएर गए तापनि मेरो पवित्र स्थानका कर्तव्यहरू इमान्दारीपूर्वक पुरा गरिरहे। यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिकमा आउन सक्नेछन्। अघि परमेश्वरले त्यो लेबीहरूलाई भन्नुभयो, कम्प्रोमाइज गर्ने बरालिनेहरूलाई तिमीहरू मेरो नजिकमा आउने छैन, ढोकेर पालेको सेवा गर्नेछौ। तर सदोकको परिवारका लेबीहरू चाहिँ, सदोकका परिवारहरू चाहिँ सबै इजरायली बरालिँदाखेरि, लेबीहरू बरालिँदाखेरि, मूर्तिपूजक हुँदाखेरि मेरो जिम्मेवारी, मेरो पवित्र स्थानको जिम्मेवारी ठिक तरिकाले यिनीहरूले के गरे भन्दाखेरि कर्तव्य पालन गरे, इमान्दार भए। यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिकमा आउन सक्नुहुन्छ। परमेश्वरले लेबीहरूमा भिन्नता छुटाउनु भयो। कम्प्रोमाइज गर्ने लेबीहरूलाई ढोके पालेको सेवकाई दिनुभयो, तर इमान्दार सदोकको परिवारको लेबीलाई चाहिँ परमेश्वरले नजिकमा आउने अनुमति परमेश्वरले दिनुभयो। हेर्नुहोस्, परमेश्वरले भाइबन्दी गर्नुहुन्छ र हामीलाई मण्डलीमा कहिलेकाहीँ, होइन, हाम्रो संस्थाहरूमा कहिलेकाहीँ, हाम्रो कामहरूमा कहिलेकाहीँ हामीलाई आरोप आइराखेको हुन्छ, होइन, नेतृत्व गर्ने मान्छेलाई के अरे भाइबन्दी गर्यो भनेर चाहिँ आइराखेको हुन्छ, होइन। कहिलेकाहीँ अफकोर्स एउटा मण्डली हेल्दी नहुँदा, अगुवारी हेल्दी नहुँदाखेरि कहीँ कुनै ठाउँमा भाइबन्दीहरू पक्का पनि हुन्छ, होइन, अवश्य पनि हुन्छ, त्यो हामीलाई थाहा छ। तर धेरै पटक चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो नेतृत्व गर्ने मान्छेहरूबाट त्यो भएन भने हामी इमान्दार छौँ भने परमेश्वर आफूले ढोका खोल्नुहुन्छ। हेर्नुहोस्, होइन, परमेश्वरले नै हो ढोका खोल्ने चाहिँ। यहाँनिर के भएको छ भन्दाखेरि सदोकको परिवार चाहिँ सबै बरालिएर अनफेथफुल हुँदाखेरि चाहिँ सदोकको परिवारले चाहिँ आफ्नो जिम्मेवारीमा, पवित्र स्थानको जिम्मेवारीमा चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि ठिक तरिकाले धार्मिकतामा, पवित्रतामा उनीहरूले दिएको जिम्मेवारीमा उनीहरूले चाहिँ इमान्दारपूर्वक उनीहरूले सेवकाई गरिराखे। हेर्नुहोस्, त्यो पनि एक दिन होइन, 500 वर्ष। दाउदको पालामा सदोक आउँछ, त्यहाँदेखि तल यो इजिकेलले बोल्दासम्म 500 वर्षसम्म चाहिँ उनीहरू हरेक समयमा उसको परिवार, उसको सन्तानहरू चाहिँ इमान्दार भए। हेर्नुहोस्, इमान्दार भए यिनीहरू चाहिँ। अरू बरालिँदाखेरि आफू इमान्दार हुनु गाह्रो पर्छ। हाम्रो सङ्गत, हाम्रो नजिकमा, हाम्रो छिमेकीहरू, हाम्रो मण्डलीमा सबै इमान्दार छ भने हामीलाई इन्सपायर हुन्छ हामी इमान्दार हुनका लागि। हाम्रो काम गर्ने ठाउँमा, जब हाम्रो काम गर्ने ठाउँमा सबै मान्छेहरू बेइमान छन् भने, होइन, सबै मान्छेहरू इमान्दार छैनन् भने, हाम्रो समाजमा, हाम्रो परिवारमा, मण्डलीमा छैन भने त्यो बेलामा इमान्दारितामा खडा हुन धेरै गाह्रो पर्छ। हेर्नुहोस्, धेरै अवसरहरू, अपर्च्युनिटीहरू गुम्छ हाम्रो, होइन। इमान्दारिता नहुँदाखेरि धेरै अवसर आउँछ, धन सम्पत्ति, मान इज्जतहरू आउँछ केही क्षणको लागि। त्यही भएर मान्छेहरू बरालिन्छन्, शरीरको अभिलाषा पुरा हुन्छ त्यहाँनिर। किन मान्छेले मूर्ति पूजा गर्छन्, किन मान्छेहरू बरालिन्छन् भन्दाखेरि शरीरको अभिलाषा र त्यहाँ क्षणिक फाइदा हुन्छ। अनि त्यस्तोहरूको बिचमा फेरि इमान्दार हुनका लागि चाहिँ फेरि के हुन्छ त, दिनहुँ मर्नुपर्छ, उनीहरूभन्दा भिन्न हुनु पर्यो। उनीहरूले हामीलाई विरोध गरिराखेका हुन्छन्। धेरै अवसरहरू, धन सम्पत्ति कमाउने अवसर, रुपियाँ पैसा, नाम इज्जत कमाउने अवसरहरू हामीले गुमाइराखेका हुन्छौँ परमेश्वरमा इमान्दार हुँदै गर्दाखेरि। सदोकको परिवार थियो, हेर्नुहोस्। तर परमेश्वरले के भन्नुहुन्छ, सदोकको परिवार चाहिँ अरू बरालिँदाखेरि चाहिँ उनीहरू चाहिँ मूर्तिपूजक हुँदा बरालिँदाखेरि चाहिँ, तर सदोकको परिवार चाहिँ बरालिएन, उनीहरूले चाहिँ इमान्दारिता कायम गरिराखे। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि अरूलाई नजिकमा आउने अनुमति दिनु भएन, ढोकेर पालेको सेवा। तर सदोकको परिवार चाहिँ यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिकमा आउनेछन्। एक्ज्याक्टली प्रतिनिधित्व परमेश्वरको सामने खडा हुनु भनेको चाहिँ यो हो। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा यो प्रकारको इमान्दारिता, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी अथवा मेरो पास्टर, मेरो अगुवा अथवा मेरो ब्रदर, मेरो सिस्टर, होइन, मैले खडा गरेको लिडरहरू बराले भने पनि सदोक जस्तो, उसको परिवार जस्तो जब हामी हाम्रो जिम्मेवारीमा परमेश्वरको प्रति इमान्दार कर्तव्य पुरा गरिरहन्छौँ, who kept my charge of my sanctuary, हेर्नुहोस्, निरन्तर रूपमा हामीलाई घाटा हुँदा पनि, फाइदा हुँदाखेरि पनि, एक्लै हुँदाखेरि पनि, हरेक परिस्थितिमा परमेश्वरको सामुन्ने हामीले हाम्रो इमान्दारितालाई कायम गर्यौँ भने अनि धाँधोमा खडा हुनको लागि परमेश्वर तपाईँ र मलाई नजिकमा आउने अनुमति दिनुहुन्छ। पास्टर अगुवाको नजिकमा हुने बित्तिकै परमेश्वरको नजिकमा हुन्छ भन्ने होइन। कसलाई परमेश्वरले नजिकमा आउने अनुमति दिने, पवित्र कुरालाई चाहिँ छुने अधिकार दिने र कसलाई टाढो राख्ने, यो डिसाइड चाहिँ, यो अथोरिटी चाहिँ, ढोका चाहिँ परमेश्वरले खोल्ने हो। हेर्नुहोस्, कुनै पास्टर, अगुवा, प्रेरित, अगमवक्ताले खोल्ने चाबी हुँदैन। उसको इमान्दारिता, उसलाई दिएको जिम्मेवारीप्रतिको इमान्दारिता, परमेश्वरप्रतिको इमान्दारिता, मण्डलीप्रतिको इमान्दारिता, अगुवाप्रतिको इमान्दारिता, अगुवाहरू पनि टिमप्रति, मण्डलीप्रतिको इमान्दारिता जब परमेश्वरले निरन्तर रूपमा देख्नुहुन्छ, एक दिन मात्र देख्नुहुन्छ, अनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि कसलाई नजिकमा आउने, कसलाई नआउने, को धाँधोमा खडा हुने, को धाँधोमा खडा हुने, यो डिसाइड परमेश्वरले गर्नुहुन्छ। हेर्नुहोस्, यो बिब्लिकल प्रिन्सिपल यहाँ त तिनीहरूले नै मेरो सामुन्ने बोसो र रगतको बलिदान चढाउन आउन पाउनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो अघि सेवा गर्न मेरो टेबलको नजिकमा आएर तिनीहरूले मेरो सेवा गर्ने। सदोकको परिवारलाई मात्रै परमेश्वरले अनुमति दिनुभयो। हेर्नुहोस्, आज एक्ज्याक्टली यही काम परमेश्वरले गर्दै हुनुहुन्छ विश्वव्यापी मण्डलीमा। परमेश्वरको प्रिन्सिपलहरू बदलिँदैनन्। हामी नयाँ करारमा सबै पुजारी हो, सबैलाई परमेश्वरले चलाउनुहुन्छ, दान वरदान दिनुभएको छ, होइन। परमेश्वरले यहाँ पनि एसेसमेन्ट, उहाँले इजरायलको घरानामा, लेबीको घरानाभित्र पनि उहाँले के गर्नुभएको छ, जजमेन्ट गर्नुभएको छ, एसेसमेन्ट गर्नुभएको छ भने मण्डलीको युगमा पनि परमेश्वरले के गर्नुहुन्छ, सबै इजरायलीलाई माया गर्नुहुन्थ्यो, सबै इजरायलीले खतना गरेका थिए, करार पालन, सबै इजरायलीले करार पालन गरिने आशिष दिनुहुन्थ्यो, सबै इजरायलीको उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर परमेश्वरले के गर्नुभयो, इजरायली इजरायलीको बिचमा पनि भिन्नता ल्याउनु भयो, लेबी लेबीको बिचमा नि परमेश्वरले भिन्नता ल्याउनु भयो, कसलाई नजिकमा राख्नुभयो, कसलाई टाढा राख्नुभयो। त्यो निर्णय परमेश्वरले कसरी गर्नुभयो भन्दाखेरि उनीहरूको इमान्दारिता, परमेश्वरप्रतिको, परमेश्वरको वचनप्रतिको इमान्दारितालाई हेरेर परमेश्वरले नजिक र टाढा राख्ने निर्णय परमेश्वरले गर्नुभयो। हेर्नुहोस्, अनि जीवित परमेश्वरको नजिकमा आउने अनुमति पाउनुभन्दा ठुलो सौभाग्य के हुन्छ? अनि जीवित परमेश्वरको नजिकमा आउन नपाउने, टाढो ढोकेर पालेको सेक मात्रै सेवकै पाउने दुर्भाग्य के हुन्छ होला रे पृथ्वीमा? हेर्नुहोस्, एउटा लाइफ, एउटा जीवन, एउटा सेवकाई हो। परमेश्वरको नजिकमा आउन पाएन, उहाँको गहिरो कुराहरू, बोसो चढाउने, बलिदान चढाउने, बोसो र रगत चढाउने जिम्मा पाएनौँ भने, उहाँको पवित्र कुराहरू छुने अनुमति पाएनौँ भने लेबीको के काम? लेबीको काम भनेकै होइन, उहाँको नजिकमा गएर बोसो बलिदान चढाउने हो, उसको सेवकाई नै हो। तर परमेश्वरले त्यो अनुमति दिनु भएन, पवित्र कुरा छुने बाहिर ढोके पालेको सेवकाई दिनुभयो। त्योभन्दा दुर्भाग्य के हुन्छ? त्यो त दण्ड हो, जजमेन्ट हो त्यो परमेश्वरको। सेवकाई त छ, मान्छेको बिचमा सेवकाई छ। कहिले परमेश्वरले पवित्र कुरा छुने अनुमति दिने अथोरिटी छैन, सेवकाई गर्छ विदाउट अथोरिटी। सेवकाई त छ, मान्छेलाई इन्करेज गर्ने मात्रै सेवकाई छ। कहिले सेक्रेट कुरा परमेश्वरले दिनुभएको छैन, यसुफलाई जस्तो, पावललाई जस्तो, होइन। आज एक्चुअली यहाँनिर यस्ता खालका मानिसहरू पृथ्वीमा छन्, भिन्नता छुट्टिएको छ यहाँ मण्डलीमा पनि। हेर्नुहोस्, कोही मान्छेसँग चाहे त्यो प्रेरित होस्, चाहे अगमवक्ता जोसुकै होस्, भिन्न हुन्छ उसको परमेश्वरप्रतिको इमान्दारिताले। कतिको इमान्दार छ हेर्नुहोस्। हामी हेर्छौँ 40 दिनको फास्टिङ बस्ने, होइन, भयङ्कर थियोलोजी गर्ने, भयङ्कर सेवकै यहाँ त्यहाँ गर्ने, मान्छेहरूलाई उ गर्ने, पुलपिटमा उ गर्ने हामी हेर्छौँ। होइन, परमेश्वरले के हेर्नुहुन्छ भन्दाखेरि को मान्छे कतिको फेथफुल छ, कतिको इमान्दारिता उसले कायम गरिरहन्छ हरेक परिस्थितिमा। सबै बरालिएको बेलामा पनि एक्लै खडा हुन्छ कि हुँदैन? एक्लो भएर परमेश्वरले त्यसलाई हेर्नुहुन्छ। त्यसको आधारमा परमेश्वरले चाहिँ उसँग सेक्रेट कुराहरू, पवित्र कुरा, अथोरिटी, अधिकारहरू उहाँले परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस्, त्यसको मतलब पृथ्वीमा यस्ता खालका प्रेरितहरू छन्, टाढो मान्छेको मात्रै सेवा गर्ने प्रेरितहरू, अगमवक्ताहरू, पास्टर, टिचरहरू, सेवकहरू पनि छन् भने परमेश्वरले नजिकमा उहाँको सेक्रेट कुराहरू बाँड्ने प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, सेवकहरू पनि परमेश्वरले राख्नुभएको छ। हेर्नुहोस्, वरदानले केही फरक पार्दैन। हरेकलाई परमेश्वरले वरदानहरू दिनुहुन्छ, बाँडिदिनुहुन्छ, तर तपाईँ र मेरो इमान्दारिता, फेथफुलनेस, परमेश्वरप्रतिको र उहाँले दिनुभएको जिम्मेवारीप्रतिको इमान्दारिताले चाहिँ तपाईँ र मेरो जीवनमा सेवकाईमा स्वर्गको राज्यमा भिन्नता आउँछ। त्यो भिन्नता परमेश्वरले जजमेन्ट गर्नुहुन्छ। उहाँको न्यायमा कुनै पनि खोट हुँदैन। हेर्नुहोस्, मान्छेको न्यायमा खोट हुन्छ, तर उहाँको न्यायमा खोट हुँदैन। कसलाई इन नजिकमा आउन दिने, कसलाई टाढो राख्ने, यो चाहिँ उहाँ आफूले जजमेन्ट गर्नुहुन्छ। हेर्नुहोस्, आज यी कुराहरू तपाईँ र मैले एउटा डिनोमिनेसनभित्र, एउटा नेटवर्कभित्र, एउटा मण्डलीभित्र हामीले देखिरहेका छौँ, होइन, देखिरहन्छौँ। यो डिसर्नमेन्ट हामीले तपाईँ र मैले छुट्याउन सक्नुपर्छ। तपाईँ र मैले यहाँ पृथ्वीमा देख्न सक्नुपर्छ, यो मान्छे परमेश्वरले उसलाई अधिकार दिनुभएको छ, नजिकमा छ, सेक्रेट कुराहरू बाँड्नुहुन्छ। यो मान्छे प्रेरित भए तापनि टाढो छ, अगमवक्ता भए तापनि दान वरदानको पुरा के अरे रहस्यको कुरा त गर्छ, तर टाढो छ परमेश्वरदेखि। पास्टर भए तापनि टाढो छ परमेश्वरदेखि। तर यो मान्छे चाहिँ वरदान अलिकति थोरै होला, के होला, सामान्य होला, तर परमेश्वरको नजिकमा रहेछ। परमेश्वरले गुप्त कुराहरू बाँड्नुहुन्छ, पवित्र कुराहरू छन्। त्यो डिसर्नमेन्ट चाहिँ, त्यो छुट्याउन सक्ने क्षमता चाहिँ, त्यो इन्साइट चाहिँ अहिले यहाँ मण्डलीमा चाहिएको छ। नत्र भने सबै सेवकै हेर्दाखेरि उस्तै देखिन्छ। हेर्नुहोस्, सामालाई पनि गाउँ नै देख्छौँ, गाउँलाई पनि हामी सामै देख्छौँ, छुट्याउन सकेन भने। येशूले भन्नुहुन्छ, गाउँ पनि हुन्छ, सामा सेवकै पनि हुन्छ, होइन? पृथ्वीको अन्तसम्म यो छुट्याउने क्षमता चाहिँ यहाँ पृथ्वीमा तपाईँ र मलाई चाहिएको छ। अनि परमेश्वरको नजिकमा आउने अनुमति पाएका व्यक्तिहरू मात्रै पृथ्वीमा उनीहरूले मात्रै रिप्रेजेन्ट गर्न सक्छन्, धाँधोमा खडा हुन सक्छन्। हेर्नुहोस्, धाँधोमा खडा हुने अनुमति दिएका व्यक्तिहरू चाहिँ सदोक जस्तो इमान्दार, परमेश्वरले नजिकमा आउन अनुमति दिएको। यो ढोका खोलिने वर्ष, ढोका चाहिँ यो खोलिएको चाहिँ हेर्नुहोस्, हामीले कुनै नयाँ जब पायौँ भने के के गरेर भने ढोका खोलियो भनेर हामी रमाउँछौँ, त्यो पनि ठिकै होला, आशिषको कुरा होला। तर सबैभन्दा मेजर कुरा चाहिँ के हो भन्दाखेरि के परमेश्वरले मसँग सेक्रेट रेभुलेसनहरू बाँड्नुहुन्छ, उहाँको नजिकमा आउने मलाई अनुमति दिनुभएको छ, अधिकारहरू दिनुभएको छ। त्यो ढोका मेरो लागि खुलिएको छ कि, ढोका खुल्ला छ कि बन्द छ मेरो लागि? म मान्छेको सेवा गर्ने हो कि परमप्रभुको सेवा गर्ने हो? के ढोका खोल्नुभयो परमेश्वरले मलाई? के अनुमति छ? के एक्सेस छ हेभेनली रियालिटिजमा? हेर्नुहोस्, परमेश्वरको हृदयका ढुकढुकीलाई, पल्स बिटलाई छुने तपाईँ र मलाई त्यसलाई थाहा पाउने, होइन, अथोरिटी परमेश्वरले मलाई दिनुभएको छ कि छैन? केवल प्रोफेटिक वरदानबाट चाहिँ गहिरा गहिरा कुराहरू देख्ने, ड्रिम भिजनहरू प्रोफेटिक बोल्ने मात्रै अनुमति छ कि उहाँको नजिकमा उहाँको हृदयको ढुकढुकीलाई? धेरै प्रोफेटहरूले गहिरा रहस्यका कुराहरू, सेक्रेट भिजन र रेभुलेसन स्वर्गदूत देख्छन्, परमेश्वरको ढुकढुकीलाई देख्न सक्दैनन्। परमेश्वरको ढुकढुकीलाई, रेभुलेसनलाई, पल्स बिटलाई चाहिँ देख्न सक्नुपर्छ। हेर्नुहोस्, अनि परमेश्वरको नजिकमा आउने प्रोफेटलाई, एपोस्टलहरूले मात्रै त्यो कुराहरू थाहा पाउँदछन्, अथवा विश्वासीहरू पनि। हेर्नुहोस्, यो प्रेरित र अगमवक्ता मात्र होइन, हरेक विश्वासीको लागि हो। धाँधोमा खडा हुने मानिसहरू भनेको चाहिँ त्यो हो। हेर्नुहोस्, यो कुराहरू महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवनमा, होइन? त्यस कारण आज यतिलाई म अन्त गर्नु पर्यो। हामीले हेर्छौँ सदोक किन सदोक, वाइ सदोक भनेर चाहिँ सदोकको बारेमा हामी अर्को पटक र पुजारीगिरीको बारेमा हामी अर्को पटक हेर्नेछौँ। अलिकति यो महत्त्वपूर्ण सब्जेक्ट छ हेर्नुहोस्, किन भन्दाखेरि एक्ज्याक्टली परमेश्वरले यो कामहरू गर्नुहुन्छ। मैले किन यो इन्डियामा, न्यू दिल्लीमा, बेङ्गलोरमा, यहाँनिर हुनुभएकोमा यो कुराहरू गर्दैछु भन्दाखेरि परमेश्वरले इन्डियामा मात्रै होइन, हङकङमा, सारा संसारमा यो तरिकाले मात्रै काम गर्नुहुन्छ। हेर्नुहोस्, यो तरिकाले मात्रै काम गर्नुहुन्छ परमेश्वरले। यो तरिकाले उहाँले प्रतिनिधित्वको कामहरू गर्नुहुन्छ। यस्ता मान्छेहरू हुन् अब परमेश्वरको राज्य अगाडि बढाउने, परमेश्वर नजिकमा आउने अनुमति दिएका मान्छेहरू। टाढोमा ढोकेर पालेमा को सेवकाई गर्ने मान्छेहरूसँग केही पनि हुँदैन रहस्यका कुराहरू। उनीहरूलाई परमेश्वर कहाँ जाँदै हुनुहुन्छ, परमेश्वरले नेक्स्ट के गर्दै हुनुहुन्छ, अब के कुराहरू आउँदैछ, अनि त्यसमा यस्तो खालको रणनीतिहरू हुनुपर्छ, थाहा हुँदैन। टाढोमा बसेको प्रेरित अगमवक्ता उहाँहरूलाई, होइन, पास्टर टिचरलाई के थाहा हुन्छ भन्दाखेरि प्रोफेटिक वर्डबाट कसैले बोल्यो भने अलिअलि थाहा हुन्छ, तर उनीहरूसँग राइट, अधिकार, एक्जोसिया, मामलाखा उनीहरूसँग हुँदैन। मान्छेलाई, होइन, परमेश्वरको राज्यलाई अगाडि बढाउने अथोरिटी उनीहरूसँग हुँदैन। हेर्नुहोस्, प्रेरित र अगमवक्ताले गहिरा कुरा बाँडेको कारणले गर्दा उनीहरूलाई थाहा हुन सक्छन्, आफै थाहा पाउनन् उनीहरूले। युसुफ जस्तो सपनाको ड्रिमको अर्थ पनि खोल्यो, अब त्यसलाई कसरी पुरा गर्नुपर्छ, होइन, 7 वर्षमा कसरी ढुकुटी बनाउनुपर्छ, के गर्नुपर्छ भन्ने त्यो अथोरिटी हो। त्यो चाहिँ त्यो विजडम चाहिँ हो। त्यो चाहिँ नजिकमा, परमेश्वरको नजिकमा आउने सदोक जस्तोलाई मात्र त्यो हुन्छ। हेर्नुहोस्, टाढोमा हुनेहरूलाई चाहिँ अगमवक्ताको वरदान, प्रेरितको वरदान भएकोलाई चाहिँ थाहा होला, ड्रिमको इन्टरप्रिटेसन आउला, तर उनीहरूलाई अथोरिटी हुँदैन, उनीहरूसँग त्यो विजडम हुँदैन। हेर्नुहोस्, देख्छन्, गर्न सक्दैनन्, देख्छन्, निर्माण गर्न सक्दैनन्, किन? अधिकारै हुँदैन। हेर्नुहोस्, अहिले धेरै अगमवक्ताहरू, प्रेरितहरू, धेरै प्रभुका दासहरू त्यो अवस्थामा पुगेको छ। अनि त्यहाँबाट हामी सिफ्ट भएर चाहिँ के गर्छौँ? सदोक जस्तो इमान्दार हुन्। त्यसको मतलब यदि त्यो अवस्थामा छौँ भने तपाईँ र मैले पश्चाताप गर्नुपर्छ, इमान्दारी हुन सिक्नुपर्छ, परमेश्वरप्रति, उहाँले दिएको जिम्मेवारीप्रति, उहाँको वचनप्रति इमान्दार हुनुपर्छ। त्यही भएर लेखिएको छ, प्रकाश 3 अध्यायमा के लेखेको छ भन्दाखेरि फिलाडेल्फियाको मण्डली, ध्रुव शिष्यज्यूले यो बारेमा लेख्नु भएको छ। फिलाडेल्फियाको मण्डली, त्यहाँ के भनेको छ भन्दाखेरि तँसँग थोरै शक्ति छ, तर वचनमा विश्वासयोग्य भएकोले गर्दाखेरि, अपोस्टलिक रिफर्मेसनको रेभोल्युसनमा, पञ्चदलीय सेवकाईको वचनमा विश्वासयोग्य हुँदाखेरि अरूले तिमीहरूलाई झुटा शिक्षा भने अथवा हरेक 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 तिमीहरूलाई कष्ट, के अरे, दुःख दिए अथवा विरोध गरे, तर पनि तिमीहरू वचनमा खडा भयो, परमेश्वरको वचनमा इमान्दार भयो। अनि परमेश्वरले भन्छ, अब तिम्रो लागि अगाडि खुला ढोकाहरू राखिएको छ। एउटा समयसम्म हामी इमान्दार जब हुन्छौँ, सफरिङ गर्छौँ, अनि परमेश्वरले ढोका खोल्नुहुन्छ। युसुफलाई पनि एउटा समयसम्म परमेश्वरको वचनले जाँच्यो, टेस्ट गर्यो, जेलखानामा थियो, समय पुरा भयो, अब उसलाई अथोरिटी आयो। ऊ चाहिँ मिश्र देशको चाहिँ मुख्य के भयो भन्दाखेरि अधिकार उसलाई आयो। फिरौन त जस्ट नाम मात्रको सम्राट थियो, मुख्य अधिकार उसलाई परमेश्वरले दिनुभएको थियो। त्यो समय आउँछ, होइन? धाँधोमा खडा हुने रिप्रेजेन्टेसन भनेको चाहिँ त्यो। अनि परमेश्वरले युसुफलाई मात्र होइन, पावललाई मात्र होइन, अब्राहमलाई मात्र होइन, दाउदलाई मात्र होइन, आज हामीलाई पनि त्यो कामहरू गर्नुहुन्छ। हामी सामान्य मानिसहरू, तपाईँ र मलाई लाग्न सक्छ, म कोही पनि होइन जस्तो लाग्न सक्छ, तर विश्वासयोग्य भयौँ भने, परमेश्वरप्रति, उहाँको वचनप्रति, उहाँले दिएको जिम्मेवारीप्रति विश्वासयोग्य भयौँ भने परमेश्वरले तपाईँ र मलाई पनि त्यो अथोरिटी, धुलोबाट परमेश्वर तपाईँ र मलाई उठाउनुहुन्छ। यदि परमेश्वरले होसन्ना प्रेयर हाउसलाई नयाँ दिल्लीमा, इन्डियामा, बेङ्गलोर चर्चलाई इन्डियामा, होइन, तपाईँहरू जस्तोसुकै अवस्थामा हुनुहुन्छ, होइन, तपाईँलाई धेरै मान्छेले चिन्दैनन् होला, it's okay. परमेश्वरको सामने एउटा समय आउँछ, विश्वासयोग्य हुनुभयो भने ढोका खोल्नुहुन्छ, कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस्, प्रकाशको पुस्तकमा फिलाडेल्फियाको मण्डलीले भनेको जस्तो त्यो चाहिँ हाम्रो इमान्दारिता र विश्वासयोग्यताले मात्रै आउँछ। हेर्नुहोस्, धेरै दान बदान चलाएर बुद्धिमानी ज्ञानी भएर आउँदैन। हामी कति विश्वासयोग्य छौँ, कति इमान्दार छौँ परमेश्वरप्रति, उहाँको नजिकमा आउने अनुमति, धाँधोमा खडा हुने अनुमति परमेश्वरले दिनुहुनेछ। म यही कुराहरू तपाईँहरूको बिचमा म छोटो प्रार्थना गर्नेछु अनि म आजलाई म अन्त गर्नेछु। हामी अर्को पटक हामी अझै अलिकति सदोकको डिटेल्सहरू हामी हेर्नेछौँ र केही पुजारीगिरीको कुराहरू हामी हेर्नेछौँ। प्रभु, म यस गरी प्रार्थना गर्दछु, जति पनि वचनहरू छरिएको छ प्रभु, यो जुममा, होसन्ना प्रेयर अनि सँगसँगै चर्चमा, विभिन्न ठाउँमा प्रभु, तपाईँ परमेश्वरले जुन कुराहरू आज हाम्रो बिचमा छर्नुभएको छ।